सुनिन्छ साउन्ड? नमस्ते है दर्शन हजुर सबैलाई। ल दर्शन सुनिन्छ? Loud and clear. Okay, सुरु गरौँ ल। ए ल सबै साथीहरूलाई ल नमस्ते सबैलाई। ल सुरु गरेँ ल। एउटा सानो टपिक चाहिँ भनिदिएँ, नेतृत्वलाई, नेतृत्व भन्ने विषयमा छ। नेतृत्वलाई कस्तो प्रकारको सञ्चारको जरुरी पर्दछ, नेतृत्वलाई कस्तो प्रकारको एउटा सफल नेतृत्वलाई, सफल नेतृत्व अथवा नेतृत्वलाई कस्तो प्रकारको सञ्चारको आवश्यकता पर्दछ। नेतृत्वलाई प्रविधिहरूको अथवा सञ्चारको आवश्यकता किन पर्छ, यस्ता विषय प्रश्न सोधिन्छ है। थोरै मैले यो पङ्खा लास्ट गर्मी छ यार, एक्सट्रिम गर्मी छ आज तराईमा, उभिनै नसक्ने छ। आज फेरि खिर खाइदिएको साथीहरू, त्यो नखाने मान्छेले खाइदिएपछि समस्या हुन्छ। ल एउटा नेतृत्वलाई कस्तो प्रकारको सञ्चार चाहियो ल भनौँ त सबैजनाले। नेतृत्वलाई हेर्नु ल, नेतृत्वले ठिक छ, अथवा नेतृत्व सफल हुनका लागि, सफल नेतृत्वको लागि नेतृत्वले प्रभावकारी सञ्चार गर्न सक्ने, सञ्चार मार्फत आफ्ना भिजन मिसन का बारेमा अनुयायीलाई प्रष्ट के गर्ने, बुझाउन सक्ने, बुझाउनु पर्दछ। साथै उनीहरूका गुनासा, समस्या सुन्न सक्ने हुनुपर्दछ। यति लेख्ने है ब्याकग्राउन्ड। यसका अलावा नेतृत्व विभिन्न प्रकारका नेतृत्वलाई यसरी जाने है, विभिन्न प्रकारका कन्क्लुजनमा थोरै थपौँला, प्रकारका नेतृत्वलाई, विभिन्न प्रकारका नेतृत्वलाई विभिन्न प्रकारका सञ्चारको आवश्यकता पर्दछ। विभिन्न प्रकार पछि, नेतृत्वको प्रकार पछि प्रकारका सञ्चारको जरुरी पर्दछ भनेर जरुरी और आवश्यकता पर्दछ, जसलाई निम्नअनुसार व्यक्त गरिएको छ, जसलाई निम्नअनुसार व्याख्या गरिएको छ। ल व्याख्या गर्न सकिन्छ। ल हेर त, सञ्चारलाई कस्तो सञ्चार चाहिन्छ नेतृत्वलाई? ल आशिष भाइले किन लेफ्ट गर्नुभयो? एउटा नेतृत्वलाई कस्तो सञ्चारको आवश्यकता पर्दछ लेखेँ है म सर्ट। हेर ल, नेतृत्वले आफ्नो भिजन र मिसन प्रष्ट राख्न सक्नुपर्छ, अरूको कुरा सुन्न सक्नु हुनुपर्छ। यो त भइहाल्यो, यो त मेजर कुरा भयो है। तर यसका अलावा नेतृत्वलाई कस्तो सञ्चार चाहिन्छ अब सुन्नु होला। नेतृत्व विभिन्न प्रकारका नेतृत्व हुन्छन्, ती नेतृत्वको प्रकार अनुसार सञ्चारको आवश्यकता पर्दछ। लेखेँ है मैले। ल तर त पछि आएको साथीलाई अप्ठ्यारो होला। नेतृत्वको प्रकार एक नम्बरमा हेर ल, यो परिवर्तनकारी नेतृत्व।
ट्रान्सफर्मेसन है, ट्रान्सफर्मेसनल लिडरसिप, परिवर्तनकारी नेतृत्व। नेतृत्व परिवर्तनकारी छ भने यसले कस्तो सञ्चार गर्नु पर्दो रहेछ? नेतृत्व पछि फरक सञ्चार। परिवर्तनकारी नेतृत्वले आफ्नो चाहिँ दूरदृष्टि, भिजन, दूरदृष्टि र दीर्घकालीन लक्ष्य, दीर्घकालीन लक्ष्य र सो प्राप्तिको पथ है, पथ स्पष्ट बुझिने गरी सञ्चार गर्नुपर्दछ। ए नेतृत्वलाई कस्तो सञ्चार पर्छ? परिवर्तनकारी नेतृत्व हो भने सञ्चार मार्फत परिवर्तन ल्याउने हो। प्रष्ट सञ्चार गर्नु, आफ्नो परिवर्तनको एजेन्डा, परिवर्तनको एजेन्डा, परिवर्तनको एजेन्डा के कुरा चाहिँ परिवर्तनको एजेन्डा बुझाउन सक्ने हुनुपर्छ, बुझाउनु पर्दछ। नेतृत्वले कस्तो सञ्चार गर्नु पर्दो रहेछ, यस्तो परिवर्तनको एजेन्डालाई प्रष्टसँग व्यक्त गर्न सक्नु हुन्छ। त्यसै गरी मैले एन्सरै लेखिदिरहेको छु। परिवर्तनकारी नेतृत्व हो। कार्यात्मक नेतृत्वले, नेतृत्व कार्यात्मक पनि हुनसक्छ। कार्यात्मक हो भने कार्यात्मक नेतृत्वले कस्तो सञ्चार गर्नुपर्छ भन्दा सबैले एउटै होइन, नेतृत्वका शैली फरक छन्। फरक प्रकृतिका नेतृत्वले फरक चाहिँ ढङ्गको सञ्चार गर्नुपर्ने हुन्छ। कार्यात्मक नेतृत्व हो भने सबै नेतृत्व एकै शैलीका हुँदैनन्। कोही नेतृत्व प्रोडक्टिभ हुन्छन्, कोही नेतृत्व कामप्रति हुन्छन्, कोही नेतृत्व व्यक्ति केन्द्रित हुन्छन्, कोही नेतृत्व काम लिने हुन्छन्, कोही चाहिँ परिवर्तन भित्राउने, शैली फरक छ नेतृत्व। त्यो कार्यात्मक सङ्गठनको नीति नियम है, काम गर्ने तरिका, काम गर्ने विधि पद्धति प्रष्ट पार्ने, प्रष्ट बुझाउने र काम लिन सक्ने, प्रष्ट पार्ने, प्रष्ट बुझाउने खालको सञ्चार गर्नुपर्छ। सकियो यार। नेतृत्वले यस्तो काम गर्नु। त्यसै गरी कार्यात्मक जस्तै अरू चमत्कारिक नेतृत्व हुन्छ। चमत्कारिक नेतृत्व, चमत्कारिक नेतृत्वले, यो नेतृत्वले फेरि के गर्नुपर्छ भन्दा आफ्ना गुणहरू मार्फत आफ्नो गुणहरू मार्फत सबैलाई अथवा चमत्कारिक नेतृत्वले एकदम चाहिँ गहन गहकिलो भाषण, कथा, विभिन्न खालका कथा, गहकिला कथाहरू भन्ने भाषणहरू दिन सक्ने, ठिक छ। आफ्नो इतिहास, आफ्ना पृष्ठभूमि कहाँबाट कसरी उठेको भन्ने कुरा, पृष्ठभूमिलाई सही राम्रोसँग व्यक्त गरी उत्प्रेरित गर्ने खालको सञ्चार गर्नुपर्छ। उत्प्रेरित प्रभावित पार्ने सञ्चार गर्नुपर्छ। यो अहिले पशुपतिमा चाहिँ कथा भइरहेछ, कोटी होम महायज्ञ। त्यहाँ त्यो प्रतिभा देवी भन्ने बहिनी आउनुहुन्छ, उहाँलाई त्यो 50 लाख लानुहुन्छ, 1 करोड लानुहुन्छ भन्ने पत्रकारको प्रश्न आएको थियो। यत्रो गार्ड बोकेर किन आउनु पर्यो, देशले तपाईँलाई सुरक्षा दिइहाल्छ नि, यत्रो महायज्ञ सञ्चालक टिमले दिइहाल्छन् भन्दै गर्दा उहाँले यस्तो बोल्नुभयो भनेको त्यो भाषण यस्तो आयो है, यस्तो कथाहरू भनिदियो र बटारिदियो, यस्तो गहकिलो चाहिँ यस्तो हो, आफ्नो अनुयायीलाई त्यो प्रश्न सोध्नेलाई समेत प्रभाव पारिदियो। यस्तो खालको सञ्चार गर्नु सक्नुपर्छ। त्यसै गरी एउटा दास नेतृत्व हुन्छ। दास नेतृत्वले दास नेतृत्व, यसले अरूको कुरा सुन्ने, अरूको कुरा समस्या सुन्ने गर्नुपर्दछ। सुन्नु पनि सञ्चार हो। अरूको समस्या सुन्ने, अरूको लागि सुन्ने, खालि अरूको कुरा सुन्ने, अरूका समस्या सुन्ने, अरूका गुनासा सुन्ने, अरूका पिर मर्का सुन्ने खालको हुन्छ। दास नेतृत्व बढी सुन्नुपर्छ, समाजका समस्याहरू सुन्ने खालको हुनुपर्छ, सुन्न सक्ने हुनुपर्छ। नेतृत्व कस्तो प्रकारको रहेछ त्यस्तो हुनुभयो। अब अन्तमा हेर त, यसरी नै लेखिदिँदा हुन्छ। अन्तमा नेतृत्वले, नेतृत्व जुनसुकै नेतृत्वले नि प्रष्ट लिखित, मौखिक, साङ्केतिक, कानुनी अनि पारदर्शी, विश्वसनीय, तथ्यपरक सञ्चार गर्नुपर्दछ। अन्तमा हेर ल, गर्नुपर्दछ। सञ्चार मार्फत अनुयायीहरूलाई एक ढिक्का बनाउन सक्ने, एक ढिक्का बनाई लक्ष्य पथमा के गर्नुपर्छ, मार्गदर्शन गर्न सक्नु पर्दछ। यस्तै हो नेतृत्वले कस्तो सञ्चार गर्छ भन्ने एन्सर यो। ल मैले लेखिदिएँ, यसरी लास्टमा कन्क्लुजन पनि लेख्ने हो है, माथि स्टार्टिङ गर्ने। यो कहीँ कसैको आन्सर होइन, मेरो आफ्नो, मैले तिमीलाई आइडिया दिएँ, यसरी हजुरले आफ्नो तरिकाबाट पनि लेख्न सक्नुहुन्छ। मैले एउटा वे आउट गरिदिएँ, यसरी जानु भनेर। अटोक्रेटिकले कस्तो गर्नुपर्छ, अटोक्रेटिकले अलिकति काम अरूलाई प्रष्टसँग काम के काम अराउने हो, आदेश निर्देशन प्रष्ट दिन सक्ने खालको सञ्चार हुनुपर्छ। है, आदेश त दिएको के दिएको के दिएको, अटोक्रेटिकले अलि अरूलाई काम लगाउने हो, आफू त काम गर्दैन होइन, आदेश दिने हो। डेमोक्रेटिकले कस्तो हुनुपर्छ, अरूको सल्लाह सुझाव पनि लिने, अरूको चाहिँ कुरा सुन्ने, आफ्नो पनि कुरा राख्ने खालको हुनुपर्छ, दोहोरो सञ्चार गर्नुपर्छ। अटोक्रेटिकले एकहोरो गर्छ, आफूले आदेश निर्देशन मात्रै दिन्छ। त्यसै गरी यो लेसेस फियर भन्छौँ हिजो हामी, स्वतन्त्र नेतृत्वले सेकेन्ड लास्ट लाइन तथ्यपरक, अन्तमा नेतृत्वले प्रष्ट लिखित, मौखिक, साङ्केतिक, कानुनी, है बोलेको कुरा भोलि कानुनी जटिलता नहुने खालको, गैर कानुनी शब्द बोल्नु हुँदैन, पारदर्शी, विश्वसनीय, तथ्यपरक सञ्चार गर्नुपर्दछ। ठिक छ, तथ्यमा आधारित सञ्चार गर्नुपर्छ नेतृत्वले। हावामा बोल्नु हुँदैन, विश्वास नहुने खालको बोल्नु हुँदैन। हाम्रा नेताहरूको पछाडि विश्वास छैन, यी पारदर्शी छैन उनीहरूको कुरा, के भनेको के भनेको। फेरि एकरूपता पनि हुनुपर्छ सञ्चारमा, एकरूपता। हिजो एक ठाउँमा एउटा भाषणमा एउटा कुरा भन्ने, अर्को ठाउँमा अर्को, एकरूपता पनि हुनुपर्छ है सञ्चारमा, एकरूपता हुनुपर्छ भाइ बहिनी। सञ्चारका सिद्धान्तहरूलाई समाएर लेखिदिँदा हुन्छ, यस्तो सञ्चार गर्नुपर्छ भनेर लेख्दा हुन्छ। मैले माथि अलिक फरक तरिकाले लेखिदिएँ जुन सबैलाई मनपर्छ। यो त तिमीलाई मन नपरे पनि कपी चार्ज नै मान्छेलाई मनपर्छ। नेतृत्वलाई कस्तो चाहिन्छ भन्दा नेतृत्व सबै नेतृत्व एउटै प्रकारको हुँदैनन्, थरी थरीका नेतृत्व हुन्छन्। त्यस कारणले थरी थरीका नेतृत्वले थरी थरीका सञ्चार गर्छन्। यी थरी थरीका नेतृत्वमध्ये यी नेतृत्वहरूले चाहिँ यस्तो खालको चाहिँ सञ्चार गर्न सक्नुपर्छ भनेर लेखिदिने। यहाँ यसरी सञ्चार मार्फत अनुयायीहरूलाई एक ढिक्का बनाई सञ्चार, प्रभावकारी सञ्चार मार्फत, यहाँ प्रभावकारी भनौँ न अझै, प्रभावकारी सञ्चार मार्फत अनुयायीहरूलाई एक ढिक्का बनाई लक्ष्य पथमा मार्गदर्शन गर्न सक्नुपर्दछ भनेर लेख्ने। एउटा सफल नेतृत्वले प्रभावकारी सञ्चार मार्फत अनुयायीहरूलाई एक ढिक्का, एकै ठाउँमा एउटा बलियो है एउटा समूह बनाएर लक्ष्य पथमा मार्गदर्शन गर्न सक्नुपर्छ भनेर भन्न सकियो। सञ्चारको कुरा चाहिँ यो भयो। नेतृत्वले आफ्नो जुन मनसाय छ त्यसलाई प्रष्ट बुझिने गरी, अनुयायीले बुझ्ने गरी आफ्नो मनसाय, यहाँ यो पनि लेख्न सक्नुहुन्छ, आफ्नो मनसायलाई, चाहे मनसाय यस्तो हुन्छ कि मोटो स हुन्छ, आफ्नो मनसायलाई आफूले व्यक्त गर्न खोजेको मनसायलाई, आफूले व्यक्त गर्न खोजेको मनसायलाई, आफूले व्यक्त गर्न खोजेको मनसाय, के मनसाय हो त? मनसायलाई है सोही अर्थमा अनुयायीले बुझ्ने गरी सञ्चार गर्नुपर्छ। हेर त कति राम्रो छ कुरा है। के भने बोलेर गरी जिब्रो बटाइदिएको छ, गरी साउन्डै आएको छैन, गरी चर्को भनेको छ। भाषण सुन्छ नि हामी नेताहरूको, माधव कुमार नेपालको पुरा हाई र लो स्पिच, शेरबहादुर देउवाजी चाहिँ बोलेकै सुने, सुशील कोइराला बितेर जानुभयो, उहाँको पनि त्यस्तै। त्यो भएन संसार। अब कोही नेताको कुरा गरेर एक ठाउँमा गएर एउटा भनिदिएको छ, एउटा भनिदिएको छ, त्यस्तो कोही यो नेता मात्रै होइन, सङ्गठनको नेता पनि यस्तै हो, यस्तै हुन्छ कन्क्लुजन। यसलाई मिलाएर ठ्याक्कै यही घोक्नु पर्दैन, यो वेमा लेख्ने हो, क्रिएटिभ राइटिङ दिने हो यस्तो क्वेसनमा। तर मैले दिएँ नि जुन हाँगो समाउन, त्यो हाँगो समाएर लेख्न सक्नुहुन्छ अब तपाईँहरूले है। त्यो कस्तो गर्ने भन्ने कुरा मूल आन्सर त्यो बिचको हो है। यो भनेको यत्रो लेख्नु पर्दैन, यतिमै पुग्छ। नेतृत्वले आफूले व्यक्त गर्न खोजेको मनसायलाई सोही अर्थमा अनुयायीहरूले बुझ्न सक्ने गरी सञ्चार गर्नुपर्छ भनेर यति लेखेर कन्क्लुजन हानिदिन नि पाइन्छ। अथवा यो बिचको पनि गर्नुपर्छ। नेतृत्वले प्रष्ट लिखित, दोहोरो अर्थ नलाग्ने, दोहोरो अर्थ नलाग्ने हुन्छ नि, दोहोरो अर्थ लाग्ने बोलिदिन्छन् क्या, के हो के हो नबुझिने, त्यस्तो पनि हुन्न। सरल बोल्नुपर्छ, सरल भाषा, सरल भाषा, दोहोरो अर्थ नलाग्ने, दोहोरो अर्थ नलाग्ने, समाजमा भाँड भैलो नल्याउने, नेताले बोलिदिएपछि त पुरै लाग्छ नि भाँड भैलो, यस्तो नलाग्ने, मौखिक, प्रष्ट मौखिक, साङ्केतिक, कानुनी, पारदर्शी, विश्वसनीय, एकरूपता, तथ्यपरक सञ्चार गर्नुपर्छ। यस्तै सञ्चार मार्फत आफ्ना अनुयायीहरूलाई एक ढिक्का बनाएर लक्ष्यपरक मार्गदर्शन गर्न सक्ने सञ्चार गर्नुपर्छ। अथवा आफूले व्यक्त गर्न खोजेको मनसायलाई सोही अर्थमा अनुयायीहरूले बुझ्ने गरी सञ्चार गर्नुपर्छ। यसरी दिने। अब ल कस्तो सञ्चार गर्नुपर्छ को कन्क्लुजनहरू भयो। ठ्याक्कै एन्सर लेखेर यसरी दिनकै लेखेर त सम्भव हुँदैन। यो लेख्ने वे पनि सिकाइदिइरहेको छु मैले। फर्स्टमा आएको साथी थोरै ब्याकग्राउन्डमा जाने, एक लाइन दुई लाइन ब्याकग्राउन्ड लिने ट्याक्क, अनि त्यसपछि लेख्ने र अन्त्यमा यस्तो कस्तो गर्नुपर्छ भन्ने विषय थियो, त्यसलाई अन्तमा कन्क्लुजन गरिदिएको, माथि समायो, यस्तोले यस्तो गर्ने, यस्तोले अन्तमा सबैलाई हो नि त, सबैले चाहिँ यस्तो गर्ने हो भन्ने कुरा हो यो चाहिँ है लास्टमा। अब नेतृत्वलाई प्रभाव पार्ने तत्त्वहरू के होलान्, मैले हिजो पढाइसकेको छु नेतृत्वलाई प्रभाव पार्ने तत्त्वहरू। अब नेतृत्वको विकास गर्न, नेतृत्व तयार गर्नको लागि के के कस्ता रणनीतिहरू अपनाउन सकिन्छ? नेतृत्व तयार पार्ने रणनीति, नेतृत्व तयार पार्ने अवलम्बन गरिने रणनीतिहरू के के होला त भन त? कसरी नेतृत्व तयार पार्ने, सङ्गठनमा नेतृत्वको विकास कसरी गर्ने, नेतृत्व विकास गर्ने, यहाँ नेतृत्वलाई विकास गर्ने, नेतृत्व निर्माण गर्ने, निर्माण गर्न अवलम्बन गरिने रणनीतिहरू जे भन्छ क्वेसनले। नेतृत्व विकास कसरी गर्ने है, नेतृत्व विकास कसरी गर्ने, नेतृत्व तयार कसरी पार्ने, यतिभन्दा धेरै लेख्नु पर्दैन रे त। कन्क्लुजन धेरै लेखेर लाइन आउने होइन। जहिले स्क्रिन अड्किन्छ, स्क्रिन अड्किएको छ, स्क्रिन अड्केको छ, सिद्धान्त पनि भनिदिन्छ, स्क्रिन अड्किएको छ, स्क्रिन अड्केछ भन्छ, छैन, कसैको छैन रिता, तिम्रो मात्रै छ। नोट्स नेट स्लो छ कि छैन है? फ्रिक्वेन्टली आइराखेको जाँदा हुन्छ यत्तिकै। मेरो आफ्नो यहाँ वाइफाई छ, यसरी जाँदा हुन्छ। कसैलाई समस्या भयो भने समस्या भयो भनौँ एकदमै ल है। भोलि यो भिडियो पनि रेकर्डेड हुन्छ, यसलाई पनि हेर्न सक्नुहुन्छ, नेट घरमा छिटो हुन सक्छ। सर लेख्नु कसरी नेतृत्व तयार पार्ने होला, कसले भन्न सक्छ नेतृत्व तयार पार्ने भनौँ त?
15वटा जति तरिका बनाऊ त, ल बनाऊ त, 15वटा जति तयारी तरिका बनाऊ त। क्रिएटिभ हुने हो मेरो क्लासबाट, घोक्ने होइन। भोलि यस्तै क्वेसन क्लासमा पढेको क्वेसन आउने होइन। क्लाससँगै लर्निङ त आउँछ, एउटा वे त हुन्छ, तर सँगसँगै के पनि हुनु पर्यो भने क्रिएटिभ बनिदिनु पर्यो। क्लास नछोड्नु होला, तपाईँलाई घाटा लाग्छ। कहिलेकाहीँ राम्रो कुरा पनि भन्छु मैले। पार्टिसिपेट हुनु सँगसँगै मसँग सबभन्दा पहिला नेतृत्व, सङ्गठनमा नेतृत्व विकासको लागि सङ्गठनले ठुलो रकम खर्चिनुपर्छ है। सङ्गठनमा चाहिँ एउटा रणनीतिक अभ्यास नेतृत्व तयार गर्नलाई थोरै लेख्ने हो भने ब्याकग्राउन्ड लेख्न सकिन्छ। सङ्गठनमा नेतृत्व विकास गर्नका लागि, नेतृत्व विकास गर्न रणनीतिक योजना बनाई कार्यान्वयन गर्न सक्नुपर्छ, कार्यान्वयनमा ल्याउनु पर्दछ। र यसका लागि ठुलो धनराशि लगानी पनि गर्नुपर्दछ, लगानी पनि गर्नुपर्दछ। सिधै प्रश्नमै गर्छु म। यसका अलावा, यसका अतिरिक्त निम्न रणनीतिहरू लागू गर्न सकिन्छ। निम्न है अब उपायहरू भनौँ, रणनीतिहरू अवलम्बन गर्न सकिन्छ। जुन यस प्रकार छन्। यसरी जाने हो कि आफ्नै भाषामा दिने, यो केही लेख्नुपर्छ भन्ने छ छैन। यहाँ त भने त मैले मुख्य कुरा राख्ने हो माथि, यसका अलावा मेन कुरा यो हो, मेन रणनीति एउटा रणनीतिक चाहिँ योजना बनाएर लागू गर्नुपर्छ, त्यसलाई कार्यान्वयनमा ल्याउनुपर्छ र यस सङ्गठनले ठुलो धनराशि खर्च गर्नुपर्छ। त्यत्तिकै लिडर बनाउन त लिडरहरू तयार पार्ने हो भने त पैसा खर्च गर्नु पर्यो, मेन यही हो। यसका अतिरिक्त निम्न रणनीतिहरू अवलम्बन गर्न सकिन्छ जुन यस प्रकार छ। ल हेर त, यस प्रकार छ। पहिलो नम्बरमा नेतृत्व तयार पार्ने कार्ययोजना बनाई लागू गर्नुपर्छ। कार्ययोजना बनाई लागू गर्नुपर्छ। कार्ययोजना भनेको कहिले कहिले के के गर्ने, कुन समयमा के गर्ने, कुन समयमा के गर्ने भन्ने कुरा हो है। कति बजेट खर्च गर्ने, कार्ययोजना भन्नाले यो एक्सन प्लान भनिन्छ, हजुरहरूले पछि पढ्नुहुन्छ, यति चाहिँ याद गरिदिनुहोस्। कार्ययोजना भनेको कुन समयमा के काम गर्ने, कति लगानी गर्ने, को कोलाई गर्ने भनेको कसलाई दिने, तालिम दिने, कसलाई विदेश पठाउने, कसलाई पढ्न पठाउने, कसलाई कति समय कति खर्च गर्ने, कुन कुन मान्छेलाई के केमा पठाउने भन्नेलाई कार्ययोजना हो। यो कार्ययोजना अनुसार हामीले यो समय तोकेर, बजेट तोकेर बनाइएको योजनालाई हामी कार्ययोजना भनिन्छ। नेतृत्व तयार पार्ने कार्ययोजना बनाएर लागू गर्नुपर्छ। यो छैन नेपालमा, ठिक छ। नेपालको लागि भोलिका लागि सजेसन्स पनि हो, नेतृत्व तयार कसरी पार्ने विषयमा सुझावहरू दिनुहोस् भनेर राष्ट्र ब्याङ्कमा नेतृत्व तयार पार्ने उपायको बारेमा सुझाव दिनुहोस् भन्दै गर्दा यो उपाय लेख्ने हो यहाँ है। अब नेतृत्व बन्न सक्ने गुणहरू भएका कर्मचारीहरूलाई, जुन कर्मचारी छनौट गर्दा हामीले कर्मचारी छनौट गर्छौँ, नेतृत्वमा हुनुपर्ने गुणहरू भएका, ठिक छ, कर्मचारीलाई ध्यानमा दिई, कर्मचारीहरूलाई ध्यान दिए, कर्मचारीहरू भने आवेदकहरू अथवा कर्मचारीहरूलाई ध्यान दिए छनौट प्रक्रियामा प्राथमिकता दिनुपर्छ। छनौट प्रक्रियामा त्यस्तालाई प्राथमिकता दिनुपर्छ, ठिक छ, प्राथमिकता दिने। एउटा हेर त, हामीले छनौट प्रक्रियामा नै यो त लिडर बन्न सक्छ जस्तो लाग्यो भने त्यस्तोलाई चाहिँ अलिक प्राथमिकता राख्नु पर्यो र क्या। सिलेक्सन गर्दाखेरि पास भएको आधारमा होइन, इन्टरभ्यू गरिन्छ नि, जो अन्तर्वार्ता, छनौट अन्तर्वार्ता छ, छनौट चरण छ, त्यति बेला कर्मचारी विकास गर्नु, नेतृत्व विकास गर्नु छ नि, नेता बन्न सक्ने, नेतृत्व बन्न सक्ने खालको कोही क्यान्डिडेट आइरहेछ, कर्मचारी आइरहेछ भने छनौट प्रक्रियामा अलिक बढी प्राथमिकता दिनु पर्यो तिनीहरूलाई, ठिक छ। अनि त्यति मात्रै भएन, अब नेतृत्व बन्नलाई सञ्चार सम्बन्धी एक नम्बरमा सञ्चार हुन्छ, सञ्चार सम्बन्धी तालिमहरू दिने, लेख्ने, बोल्ने, ठिक छ। यो सञ्चारको नेतृत्वलाई तालिम हुन्छ है, सञ्चार सम्बन्धी एकदम दिनुपर्छ। सबभन्दा मेन त सञ्चार हो, कन्फिडेन्ट बिल्ड गराउनलाई। नेतृत्वलाई विभिन्न प्रकारका अन्य तालिमहरू दिने, नेतृत्वलाई सिकाइ, अभ्यास, वर्कसप मार्फत बनाउन, वर्कसप आयोजना गरी तालिम सिकाइ कार्यक्रम चलाउने, तालिम सिकाइका कार्यक्रम चलाउने, यो गर्नुपर्छ। हेर है, भर्खर आएको साथीलाई त के पढाएको छ के पढाएको छ छेउमा टुप्पा हुन्छ क्या। क्लास 8 बजी जोइन गरेर 2-3 मिनट वेट गरेर यसो गफ हान्ने, म्यासेज गर्ने, भाइले बहिनीलाई जिस्काउने, त्यो हो नि त रिफ्रेस हुने यार। तरिकै जान्दैन यार, अनि खालि पढ्ने भनेको छ, ढिलो आएछ, कहाँबाट हुन्छ त्यस्तो? जिन्दगी चल्दैन त त्यसरी, चल्दैन। मायाले संसार के के भन्ने थियो नि एउटा पूर्वतिरको। चुनौतीपूर्ण जिम्मेवारी सुम्पी वहन गर्न दिने, वहन गर्न लगाउने। नेतृत्व बनाउने हो भने उसलाई चुनौतीपूर्ण जिम्मेवारी दिएर वहन गर्न लगाउनुपर्छ, ठिक छ। एउटा अर्को हुन सक्छ, नेतृत्वलाई कुनै अब निश्चित योजनाको, हेर त, कुनै योजना त आफै कम्प्लिट गर भने निश्चित योजनाको पूर्ण वा आंशिक, पूर्ण वा आंशिक के दिने, अझ चाहिँ उत्तराधिकारी स्वामित्व दिने क्या, स्वामित्व दिई अग्रसर गराउने। अक्षर छ पुरै डक्टर छ, मिलाएर बुझ, यो पनि गर्न सकिन्छ। नेतृत्वलाई कुनै योजनाको पूर्ण वा आंशिक रूपमा यो योजना तिम्रै हो है, तिमीले ह्यान्डल गर्ने हो है भनेर यसरी गराउने, यो पनि गर्न सकिन्छ। कतिवटा भयो, 6-7वटा भयो, 10वटा जति बनाऊ है। अब अग्रज नेतृत्वहरू, जुन अग्रज नेतृत्वहरू छन्, अग्र पङ्क्तिका अग्रज अनुभवी नेतृत्वबाट ज्ञानको पुस्तान्तरण, ज्ञान र अनुभवको पुस्तान्तरण गर्नु, पुस्तान्तरण मेन त आफ्नै सङ्गठनका पुराना लिडरहरूले त्यो पुस्तान्तरण गर्नु पर्यो, पुस्तान्तरण गर्नुपर्ने। सङ्गठनमा भएका माथिका टाउकेहरूले तल्लोलाई अनुभव सेयर गर्नु पर्यो, ज्ञान साट्नु पर्यो। मेन त त्यो हो नेतृत्व बनाउने हो भने। आफ्नै सङ्गठनमा हुन्छन् होनहार मान्छेहरू, उनीहरूले आफ्नो तल्लो मान्छेहरूलाई रिटायर भएर जाने बेलामा अवकाश प्राप्त हुँदै गर्दा, जागिर छोड्दै गर्दा कम्प्युटरमा भएका कुराहरू सबै मेटेर जाने चलन, नदेखाउने चलन छ। त्योभन्दा बरु पुस्तान्तरण गर्ने अभ्यास गर्नु पर्यो, ठिक छ। नेतृत्वलाई लगातार राम्रो गरेका छौ भने लगातार पृष्ठपोषण दिनु पर्यो, पृष्ठपोषण, सुझाव दिने, सुझाव दिने, उत्प्रेरणा दिने, उत्प्रेरित गर्ने। ल राम्रो गरेका छौ है, ठिक छ है, तिम्रो लिडरसिप स्टाइल ठिक छ भन्दै उत्प्रेरित दिनु पर्यो, सुझाव दिनु पर्यो, समय पृष्ठपोषण दिनु पर्यो। यो पनि गर्न सकिन्छ नेतृत्व बन्नलाई। नेतृत्व बन्नलाई विभिन्न खालका के गर्न सकिन्छ, प्रतिनिधिको रूपमा है, सरकारवालाहरूलाई यस्तो गर्यो भने सबभन्दा कन्फिडेन्ट हुन्छ। सरकारवालाहरूलाई सामना गर्न लगाउने भनेको बुझ्छ यो, जो आउँछ त्यसलाई तिमीले नै फेस गर है, जस्तो मान्छे आयो भने तिमीले फेस गर। अब त्यो डिलिङ तिमी गर। डिलिङ भनेको के, उनीहरूसँग अन्तर्क्रिया आयोजना गर, उनीहरूका कुरा सुन, उनीहरूलाई कसरी समाधान गरेर पठाउने हो, उनीहरूका कुरा सुन्ने हो, के गर्ने हो, सामना तिमी नै गर। सरकारवालालाई सामना गर्न लगाउने, हामी तिमी डिल गर भनिदिन्छौँ, मैले मेरो आफ्नो मभन्दा मुनिका साथीहरूलाई म हिँडेँ फिल्डतिर, जो जो आउँछ तिमीहरूले डिल गरेर पठाऊ भन्छु। त्यो डिलिङ क्यापासिटी बढ्छ, कन्फिडेन्स बढ्छ। त्यो भनेको सरकारवालाहरूसँग जो आए पनि म छैन, मेरो सट्टाको काम गर्नु है भनेर यसरी। अनि कायम मुकायमको जिम्मेवारी दिनुपर्छ। कायम मुकायमको है, कायम मुकायमको जिम्मेवारी दिने, यसले पनि नेतृत्व बनाउँछ। यो भनेको के एकदम इम्पोर्टेन्ट हो यो एक्टिङ। प्राइम मिनिस्टर बनाउनु छ भोलिका दिनमा भने रियलमा ऊ उप प्रधानमन्त्री हो, प्रधानमन्त्री बनाउनु छ भने बेला बेलामा प्रधानमन्त्रीको चाहिँ कायम मुकायम प्रधानमन्त्री दिनु पर्यो उसलाई। देश कसरी चलाउने रहेछ त, प्रधानमन्त्री विदेश भ्रमण जाँदाखेरि उसलाई दिइरहनु पर्यो। ब्रान्च म्यानेजर बिदा जाँदाखेरि लङ टर्म बिदाहरू हुन्छ, बिदा बस्दा उसलाई जिम्मा दिइहाल्ने, ब्रान्च म्यानेजरको जिम्मा दिने, कायम मुकायम भन्छ, कामु शाखा प्रबन्धक बनाइदिने, ठिक छ। अब सङ्गठनमा एउटा के गर्न सकिन्छ हामीले, नेतृत्व त सबै कुरा त आइसकेको छ, अब बाँकी के आउन बाँकी छ? भिजन मिसन बनाउने खै त मेन भिजन मिसन बनाउने र भिजन मिसन बनाउने वर्कसप आयोजना गर्ने। वर्कसप भनेको कार्यक्रम हो, एकदम डेन्जर वर्कसप है, होटलमा लगेर राखेर भिजन र मिसन बनाउने वर्कसप आयोजना गर्ने, यो एकदम एक नम्बरमा हुन्छ है। विश्लेषणात्मक बनाउनको लागि समस्या समाधान गर्ने उपायहरू सिकाउनु पर्यो नेतृत्वलाई। नेतृत्व बनाउने हो भने समस्या समाधान गर्नुपर्छ नेतृत्वले गर्ने उपायहरू, सङ्गठनका नीति नियमहरू पढाउने, नियम सिकाउनु पर्यो, यस्तो कुरा सिकाउनु पर्यो हो। ल अरू के त, विभिन्न खालका नेतृत्वका, अन्य नेतृत्वहरूका, विभिन्न नेतृत्वहरूका कथाहरू, फिल्महरू देखाएर नि लिडर बन्न सकिन्छ। फिल्म हेरेर पनि लिडर कस्तो बन्ने रहेछ भन्ने कुरा अनुभव हुन्छ भाइ बहिनी। यहाँले हेर्नु होला, बिजनेस गर्न बिजनेस रिलेटेड फिल्महरू हेर्नु होला है, विभिन्न खालका भिडियोहरू, भिडियो स्टोरी, डकुमेन्ट्रीहरू, डकुमेन्ट्री देखाउने, ठिक छ। विभिन्न महात्मा गान्धीका चाहिँ कथा सुनाउने है, अनि त्यसपछि बाराक ओबामाको स्पिच सुनाउने, भाषण सुनाउने, भाषण शैली सुनाउने, कथा सुनाउने, विभिन्न मान्छेहरूका कृष्ण भगवान्ले यसो गर्नुभयो, चाणक्यले यस्तो गर्थे, यसरी समाधान गर्थे, यस्ता कुराहरू सुनाउनु पर्यो क्या। ल यति भएपछि त खेल खतम भइहाल्छ जस्तो लाग्छ मलाई, लेख्न सक्नुहुन्छ जस्तो लाग्छ। हामी कहाँसम्म पुगेको थियौँ यहाँलाई थाहा छ हिजोको क्लासमा अहिलेसम्म? यो ठिक छ, अगाडि बढौँ। अगाडि म अब लेख्न सकिन्छ यो नेतृत्व कसरी तयार पार्ने, उत्तराधिकारी योजना बनाएर त्यो पनि लागू गर्न सकिन्छ, त्यो चाहिँ एक्सन प्लानमै छ। उत्तराधिकारी योजना बनाउने, योजना बनाइ लागू गर्ने, यो चाहिँ माथिको मान्छे तयार पार्ने हो, लिडरहरू तल्लो तह पनि हुन्छ, यसलाई नभन्दा नि हुन्छ। योजना बनाइ लागू गर्ने, लास्टतिर बनाइ लागू गर्ने, यो पनि लेखिदिँदा हुन्छ। अलिक धेरै देखाउने हो भने यो पनि राखिदिएको हुन्छ। उत्तराधिकारी भनेको खास माथिको चाहिँ सङ्गठनको जिम्मेवारी लास्टमा सुम्पिने व्यक्ति तयार पार्ने हो। उत्तराधिकारी भनेको सीमित व्यक्ति हुन्छ। यहाँ सङ्गठनमा नेतृत्वहरू कसरी तयार पार्ने भन्ने विषयमा हो। नेतृत्व भन्ने बित्तिकै एउटा मात्रै लिडर होइन नि त, धेरै थरीका नेतृत्वहरू तयार पार्नुपर्छ, धेरैजना। ल क्लियर भयो सबैलाई? घटना समासान, अरे बाफ्रे बाफ्रे आइगयो त, जिम्मेवारी सुम्पिने आयो। ल कायम मुकायम मिन्स के हुन्छ रोशनी? कायम मुकायम भनेको, कायम मुकायम भनेको पद चाहिँ तल्लो छ, जिम्मेवारी माथिल्लो। कुनै कुनै बेला मेन मुख्य मान्छे बिदा बसेको बेलामा, मैले शाखा प्रबन्धक बिदा बसेको बेलामा सहायक शाखा प्रबन्धकले त्यो जिम्मेवारी निभाउँदै गयो भने ऊ चाहिँ शाखा प्रबन्धकको लागि तयारी हुँदै जान्छ। नेतृत्व तयारी गर्ने तरिका त्यो हो। सबैलाई क्लियर भयो? यतिको एन्सर लेख्नुभयो भने पुग्छ है भाइ बहिनी। यतिको चाहिँ क्रिएटिभ हुनु पर्यो। यो कहीँ पाउनु न होला हजुरहरूले, खोजेर पाउने कुरा होइन, म आफूले क्रिएटिभ भएर लेखेको हुँ। कसैलाई केही डाउट छ यो विषयमा? सकिन्छ?
बिचमा नछोड्नु होला, मैले रिक्वेस्ट गरेँ। नेतृत्वको कार्यभन्दा म्यानेजमेन्टको कार्य हुन्छ, नेतृत्वको कार्यभन्दा म्यानेजमेन्ट कार्य। ल, जीवन भण्डारी भाइ आउनुभएछ, यहाँलाई स्वागत गरौँ। अरू पनि हुनुहुन्छ यहाँ। ल ठिक छ है। नेतृत्व कसरी तयार पार्ने विषय यो भयो। मैले अल्छी नगरिकन भनिदिएको छु, अल्छी नगरिकन अन्तमा माथि उल्लेख गरिएका उपायहरू अवलम्बन गरी सही ढङ्गबाट कार्यान्वयन गर्न सकेमा सङ्गठनमा नेतृत्व के गर्न सकिन्छ? नेतृत्व विकासको लागि एउटा हामीले के चाहिँ एउटा आधारशिला तयार पार्न सकिन्छ अथवा भनेर यसो मिलाउने। अब नेतृत्वको बारेमा त कुरा गरेँ, नेतृत्वको बारेमा कुरा गर्दै गर्दा शैली सिकाएँ है, हिजो मैले नेतृत्वका शैलीहरू प्रकार सिकाएँ, के पढाएँ? नेतृत्वको शैली सिक्यौँ, शैली सिक्यौँ, नेतृत्वको शैलीहरू सिक्यौँ छैन? लागौँ नेतृत्वका शैलीहरू, नेतृत्वका शैलीहरू र कुन शैली उपयुक्त हुन्छ कति बेला, बहुत इम्पोर्टेन्ट प्रश्न, यो पनि सोधिन्छ बार बार। यो सोधौँ, त्यसपछि नेतृत्वका अवधारणाहरू हेरौँ, भोलि सिद्धान्त पढ्ने हो। अनि थोरै विषय बाँकी छ र मस्तसँग बुझेर यो मैले धेरै भन्दिनँ, थोरै भन्छु, होमवर्क दिन्छु, ठिक छ? शैलीहरू यहाँहरू सबैलाई थाहा छ। यसलाई नेतृत्वका प्रकार पनि भन्ने गरिन्छ, प्रकारहरू पनि भनिन्छ, टाइप्स, स्टाइल पनि भनिन्छ, शैली पनि भनिन्छ, प्रकार पनि भनिन्छ। नेतृत्व भनेको यो हो। नेतृत्व भन्नाले आफ्ना अनुयायीहरूलाई सङ्गठनको लक्ष्य प्राप्तिको दिशामा मार्गदर्शन गर्न सक्ने अथवा प्रभावित पार्न सक्ने, सङ्गठनको लक्ष्य प्राप्तिको दिशामा डोर्याउनको लागि प्रभाव पार्न सक्ने व्यक्ति अथवा त्यस्तो कार्यलाई नेतृत्व भन्छौँ। सङ्गठनमा नेतृत्वका विभिन्न शैलीहरू देख्न पाइन्छ। तीमध्ये मुख्य शैलीहरू निम्न अनुसार छन्। एउटा शैली निरङ्कुश नेतृत्व, निरङ्कुश, अर्को प्रजातान्त्रिक, अर्को उदार, स्वतन्त्र। स्वतन्त्र हिजो भने जस्तो लाग्यो, पढाएँ क्या मैले, पढाएँ जस्तो लाग्यो है, त्यो मैले बिर्सिन्छु कि हिजो पढेको हौ, बल्ल आयो हौ, हिजो पढेको नि, पढेको कुरा नगर न यार, लेख न, त्यस्तो भएस् त। अब सङ्गठनमा कुन शैली उपयुक्त हुन्छ आजको दिनमा, ल भन त मलाई। कुनै पनि अर्गनाइजेसनमा, आजको सङ्गठनमा कुन शैली, यही शैलीमा कुन शैली उपयुक्त हुन्छ, एउटा यो प्रश्न। अर्को सङ्क्रमणकालीन अवस्थामा कुन शैली उपयुक्त हुन्छ? अर्को कर्मचारीमा नैतिकताको समस्या हुँदा, नैतिकताको समस्या अनुयायीमा नैतिकताको समस्या हुँदा कुन शैली उपयुक्त हुन्छ? कुन शैली, शैली मात्रै नभनौँ, धारणा, अवधारणा पनि भन्न सकिन्छ, अवधारणा उपयुक्त हुन्छ। सङ्गठनमा संरचनात्मक सुधार गर्नका लागि संरचनात्मक परिवर्तन गर्न कुन शैली उपयुक्त? सङ्कटकालीन अवस्थामा कुन शैली? सङ्क्रमणकालीन र सङ्कटकालीन छ। सङ्कटकालीन अवस्थामा कुन शैली? अब परिस्थितिको आङ्कलनै गर्न नसकिने, है, परिस्थिति पूर्वानुमान गर्न नसकिने, एकदम परिवर्तित जटिल अवस्थामा, जटिल परिवर्तित अवस्थामा कुन शैली? ल कसले सोधेको थियो सङ्गठनमा कुन शैली मात्रै होइन कि? ल यस्तो प्रश्न आउँछ, लोकसेवाले त दिन्छ ड्याङ ड्याङ यसरी भयो। अब प्रश्न बुझ्यौ? ल सबैको भनिदिन्छु, थोरै थोरै भनिदिन्छु, अनि घुमाएर मिठोसँग मिलाएर लेख्ने। गजब छ नि है, कुरा बुझ्यौ तिमीहरूलाई? यो धेरै कुरा छ यहाँ, एकदम टेक्निकल भएर। ल अब हजुरहरूले जान्नु भएको कुरालाई आफैसँग राख्नुहोस्। आजकलको समयमा सङ्गठन समय अनुसार सामूहिक नेतृत्व शैली उपयुक्त हुन्छ? हुन्छ सर भन्नुभएको छ। प्रजातान्त्रिक शैली उपयुक्त हुन्छ सर, हुनसक्छ सर। टिआर लेखेको छ सर। के भने टिआर भनेको के हो बराबर? सुमना मैनाली, मैले बुझिनँ यार तिमीले भनेको। टिआर भनेको हिजो बट ब्याङ्कमा कुन राम्रो हुन्छ सर भन्नु। सर त पसिना पसिना भयो, सर त पसिना पसिना भयो, बहुत गर्मी छ र एसीको चिसो बाहिर आउँदैन, कोठामा बस्दिनँ म, यो सकेसम्म यो एसीमा नबस्ने। ल सबै ठाउँमा कहाँ हुन्छ र? यो कर्मा भन्ने गयो, बहिनी हो कि भाइ हो गयो, यो कुरा सुन्न नसकेर गयो, जान्छन् एउटा दुइटा होइन। अब यहाँ share file in the meeting भनेको छ। सुनौँ है एकछिन है, यहाँ भाइ बहिनीले कसैको किताबहरू अनि फेसबुके एन्सरहरूलाई आधार मानेर नेपाल राष्ट्र ब्याङ्कको परीक्षामा जान खोज्दै हुनुहुन्छ, त्यो बहुत मूर्खता हो। यो पेजमा जसले लेखेको भेटे पनि राम्रा अक्षर भयो भने हालिदिइहाल्छन्, अनि त्यो लेखेको भेटेर तर्क बोलेर है, अनि त्यसपछि स्ट्यान्डबाजी गरेको चाहिँ क्लासहरू हेरेर भाइ बहिनी तयारी भएर चाहिँ नाम निकाल्न खोज्छन्, त्यो मूर्खता हो, एकदम ध्यान दिनु। ल सुरु गरेँ, एउटा एउटा हरेक सिचुएसन छ है, हरेक परिस्थितिमा कुन ठिक हुन्छ भनिदिन्छु, अनि किन ठिक हुन्छ ठक्क भनिदिने, त्यति हो लेख्ने। यसको नम्बर आउँछ 2 नम्बरदेखि 3 नम्बर, ठिक छ, धेरै लेख्नु पर्दैन, 6-7 लाइन 8-10 लाइन लेख्नु पर्दैन, किन भन्ने कुरा जस्टिफाई गर्ने, यो ठिक हुन्छ किन। ल अब सुन है, शैलीको बारेमा सुन्यो, मैले अवधारणा पढाउनु बाँकी छ, त्यस कारणले त्यति बेला पनि अहिले म जोड गरेर पढाइदिन्छु। मैले अहिलेको प्रश्नलाई यहाँ जोड दिएँ है भाइ बहिनी, भनिदिन्छु, लगत्तै म पढाइदिन्छु। भाइले कस्तो मजाले सुदूरपश्चिमको रहेछ क्या यार राज भाइ, हो कहाँ हो सर? पसिना पसिना भयो भन्छ यार, मस्त रमाइलो लाग्छ कि उताको भाषा। निकै छौ तमी होइन? ओके ल राज, ल सुन अब, सुन बड्डो। ल आजको सङ्गठनमा कुन शैली उपयुक्त हुन्छ? आजको सङ्गठनमा कुन शैली उपयुक्त हुन्छ? एकछिनमा कुरा राखौँ ल। आजका सङ्गठनहरूमा, आजका जटिल परिस्थिति है, ब्याङ्किङ यस्तै छ अहिले, अहिलेको ब्याङ्किङमा भोलि के हुने टुङ्गो छैन, यस्तो यसलाई राखौँ एकछिन साथी राखौँ ल। सङ्क्रमणकालीन अवस्थामा कुन शैली लेख, यसलाई ट्रान्जिसनल पिरियड भनिन्छ इङ्ग्लिसमा, ट्रान्जिसनल पिरियड, यो जान्नु जरुरी छ तिमीले। ट्रान्जिसनल पिरियडमा which leadership is appropriate in transitional period, यो इङ्ग्लिसमा पनि टर्म जानेन भने के हो के हो, यसले फेरि यो अङ्ग्रेजी पनि जान्नुपर्छ भयो भनेर के भने त यिनीहरूको फेरि एउटा एउटा पढ्यो भने मेरो घर कहाँ हो, गर्मी निकै रहेछ, मेरो घर त पुरा चिसो ठाउँमा, अहिले पनि सिरक ओढ्नुपर्छ, म घरमा बस्न कहाँ पाउँछु, भाग्यले ठग्यो नि यार। भयो भने त मधेसी होला सर, म मधेसी हो, ठिक छ, हामी नेपाली हो, जहाँ भए पनि। कालीन र सङ्कटकालीन भनेको यो क्राइसिस पिरियड हो बहिनी, यसलाई क्राइसिस टाइम भनिन्छ, क्राइसिस टाइम, यो सङ्कटकालीन, यो ट्रान्जिसनल पिरियड हो। फरक छ, एकदम फरक छ ल। धेरैले एउटै भनेर पढाइदिएको पनि भेट्छु मैले, यो गलत हो, ध्यान दिएर सुन्नु होला।
ट्रान्जिसनल पिरियड भनेको सङ्क्रमणकालीन अवस्था भनेको मुख्य नेतृत्वले सङ्गठन छोडेर सङ्गठन नेतृत्वविहीन हुने अवस्थालाई सङ्क्रमणकालीन अवस्था भनिन्छ। देशमा प्रधानमन्त्री पनि नभएको, राजा पनि नभएको अवस्था 2058लाई सङ्क्रमणकालीन अवस्था भनिएको थियो देशमा, याद छ? सङ्कटकालीन अवस्था भनेको पुरै द्वन्द्व भयो, जताततै अशान्ति मचियो है, मान्छेहरूले खान लाउन पाएनन्, मर्ने भए, बाढी चल्यो, यो चल्यो, त्यो चल्यो भने सङ्कटकालीन अवस्था, कर्फ्यू लाउनु पर्ने सङ्कटकालीन अवस्था। बिबिएसको 25 दिनमा एक्जाम छ, अब रेकर्ड हेर्नुपर्छ होला सर। ओके हुन्छ जीवन भाइ, ओके एज you wish. स्याङ्जाको हो है लोकसेवा सर, स्याङ्जाको हो है, म वालिङको हो, स्याङ्जा जिल्लाको वालिङ। सर हजुरको घर कहाँ हो? गर्मी निकै रहेछ। मेरो घर त स्याङ्जा वालिङ हो, म चाहिँ अहिले अरू बाहिरी जिल्लामा बसेर कार्यरत छु है। मेरो ब्याङ्कको कामको सिलसिलामा कता पठाउँछ ब्याङ्कले त्यतै जानु पऱ्यो। र यो क्लास एनबिएलको सर इक्जाममा क्वेसन इङ्ग्लिसमा आउँछ, सो प्लिज क्वेसन इङ्ग्लिसमा लेखाइदिनु न, एकदम राम्रो। झापामा पनि त्यस्तै गर्नु छ रचना। ओके मेरो अरे ल, सङ्क्रमणकालीन अवस्थामा कुन शैली उपयुक्त हुन्छ हेर ल। ट्रान्जिसनल पिरियडमा कुन शैली उपयुक्त? ट्रान्जिसनल पिरियड भनेको के बुझ्यौ? मैले भनिसकेँ त तिमीलाई टर्म्स भनेको which leadership style is appropriate in transitional period, which leadership style is appropriate in transitional period, त्योभन्दा त अरू भन्दै भन्दैन त। Which leadership approaches or style is appropriate in the transitional period भयो, यति हो। कुन चाहिँ यो यति बुझ, appropriate, which is suitable, appropriate भन्ने वर्ड आउँछ ट्रान्जिसनल पिरियडमा। यति नबुझ्ने नै छैनौ तिमी, ब्याचलर पढ्ने ट्रान्सलेट गर्न सक्छौ भने मैले तिमीले यो चाहिँ बुझ, ट्रान्जिसनल पिरियड भनेको बुझ मिनिङ। सङ्क्रमणकालीन अवस्था भन्नाले सङ्गठनको मुख्य नेतृत्व नेपाल राष्ट्र ब्याङ्कमा गभर्नरको पदावधि सकियो, अर्को गभर्नर नियुक्त नभएको पिरियड, त्यस्तो पिरियडलाई सङ्क्रमणकालीन भनिन्छ है। तलकोलाई माथि लान पनि मिलेन, डेपुटी गभर्नरलाई गभर्नर बनाउन पनि मिलेन, गभर्नरले रिटायर भए, अर्को गभर्नर आएको छैन भने त्यो पिरियड हो सङ्क्रमणकालीन अवस्था। ल थोरै त लेखिदिनुपर्छ, सङ्क्रमणकालीन अवस्था भन्नाले सङ्गठन नेतृत्वविहीन भएको अवस्थालाई बुझिन्छ भनेर लेख्ने पहिला। त्यस्तो होइन, यो निरङ्कुश र उदार भनेर लेख्ने होइन, पहिला एकछिन ध्यान दिने। तपाईँहरू सबैले सुन्नुहोस्, यहाँ 99%ले बिलाउँदैन। यी फरक फरक क्वेसनहरू छ, एउटा प्रश्नहरूको मात्रै डिलिङ गरिन्छ क्या। पहिला पहिला अलिक टाइम दिएको थिएन मैले, यसपालि अलिक मजाले टाइम दिएर निखारेरै भनिदिन्छु तिमीहरूलाई, जसले ध्यान दिएर सुन्छ, ताकि भोलि जस्तै प्रश्न आयो भने हाम्रा भाइ बहिनी ढुक्क भएर जाउँ, कन्फिडेन्ट भएर जाउँ, 10वटा नहेरुन् भन्नको लागि मैले चाहिँ क्लाससँगै यस्तो क्वेसनहरू पनि डिल गरिदिन लागेको छु अहिले। त्यसो गर्दा एक दुई दिन त लेट हुन्छ, सुरु सुरुमा बानी परिसकेपछि सजिलो च्याप्टरमा त म फास्ट लगिदिन्छु। र सङ्क्रमणकालीन अवस्थामा कुन शैली उपयुक्त हुन्छ भने सङ्क्रमणकालीन अवस्था भन्नाले सङ्गठन नेतृत्वविहीन भएको अवस्था भन्ने बुझिन्छ। भोलि रेकर्डेड भिडियो पज गर्दै सुन्ने, सरले छिटो भने नभन्ने है। सङ्क्रमणकालीन अवस्था भन्नाले सङ्गठनको मुख्य नेतृत्व नभएको, मुख्य नेतृत्व अवकाश भएको, या त उसको चाहिँ राजीनामा दिएको र उसको ठाउँमा अर्को नेतृत्व नभएको अथवा सङ्गठनको मुख्य नेतृत्वहरू गुमाएको अवस्था, मुख्य नेतृत्वको अभाव भएको अवस्थालाई हामीले सङ्क्रमणकालीन अवस्था भन्छ। यस्तो अवस्थामा कुन नेतृत्व उपयुक्त हुन्छ, कुन शैली उपयुक्त हुन्छ भन्दा यस्तो अवस्थामा वरिष्ठतमका आधारमा, वरिष्ठताका आधारमा सबैभन्दा अनुभवी, सबैभन्दा योग्य नेतृत्वलाई हामीले मुख्य नेतृत्व बनाउनु पर्छ भन्ने हो। केही होइन, यति हो। वरिष्ठता, वरीयताका क्रमबाट, अनुभवका क्रमबाट, वरिष्ठता, वरीयता र अनुभवका आधारमा है सबैभन्दा योग्य व्यक्तिलाई नेतृत्व बनाउन सकियो भने त्यो नेतृत्व मात्रै उपयुक्त हुन्छ। यस्तो लेख्ने हो नि यार यसको एन्सर। कुरा बुझ्यो? ल यो एन्सर सकियो है। यो फरक रहेछ, सोच्दै नसोचेको एन्सर सुनाएँ मैले त। हो, कसैलाई आइडिया थियो यो? कसैलाई आइडिया थियो? थियो? तिमीले भन्थ्यौ प्रजातान्त्रिक हुन्थ्यो, कसैलाई आइडिया थिएन। लिसन मी, तिमीहरू कसैलाई पनि थाहा छैन, यहाँ भएको कसैलाई पनि छैन। सुन अब मैले के भने, ट्रान्जिसनल पिरियड भनेकै थाहा थिएन तिमीलाई, सङ्क्रमणकालीन अवस्था भनेकै थाहा थिएन त, अनि कहाँ थाहा हुन्छ?
सङ्क्रमणकालीन अवस्था भनेको त्यस्तो अवस्था हो जहाँ नेतृत्व नै विहीन हुन्छ, सङ्गठनको मुख्य नेतृत्व विहीन भएको अवस्था हो। त्यस्तो नेतृत्व त्यस्तो बेलामा कस्तो शैली भन्दा नेतृत्व ल्याउनु पर्यो क्या, त्यहाँ त नेतृत्व चाहियो। त्यो नेतृत्व ल्याउँदै गर्दा वरिष्ठतम, सबैभन्दा वरिष्ठ, वरीयता क्रममा माथि रहेको, सबैभन्दा अनुभवी त्यस्तो नेतृत्व चयन गर्न सकियो भने त्यो नेतृत्व उपयुक्त हुन्छ। अब त्यस्तो नेतृत्व नयाँ आउँछ, भर्खर गएको छ भने अलिकति त्यस्तो नेतृत्वले प्रजातान्त्रिक अभ्यासबाट सुरु गर्नु उपयुक्त हुन्छ भन्न चाहिँ जोड्न सकिन्छ अन्तमा है। अन्तमा यस्तो नयाँ नवीनतम नेतृत्व हो, यो नयाँ नेतृत्व हो। अब चाहिँ वरिष्ठतमको आधारमा, योग्यताका आधारमा, अनुभवको आधारमा सबैभन्दा चाहिँ सिनियरलाई के सबैभन्दा दिग्गज व्यक्तिलाई नेतृत्वमा चयन गर्नुपर्छ। त्यस्तो व्यक्तिले सुरुवाती चरणमा प्रजातान्त्रिक अभ्यासबाट नेतृत्व गर्नु उपयुक्त मानिन्छ। सकियो, अलिकति प्रजातान्त्रिक नै बन्नुपर्छ। यो प्रजातान्त्रिक शैली नै, प्रजातान्त्रिक शैली अवलम्बन गर्दा हुन्छ। तर के हुँदो रहेछ खास नेतृत्व को हुँदो रहेछ? वरिष्ठ नेतृत्व चाहिँदो रहेछ। यस्तो सङ्क्रमणकालीन अवस्थामा सबै बुझेको, योग्यता क्रममा वरिष्ठतमका आधारमा वरीयताका क्रममा माथि भएको लिडरले छोडेर राष्ट्र ब्याङ्कमा पनि सिओ चाहिँ गभर्नरले छोडिसकेपछि अर्को गभर्नर ल्याउने हो बाहिरबाट। यहाँलाई थाहा छ गभर्नर नियुक्ति प्रक्रिया, गभर्नरको योग्यता थाहा छ, कसरी नियुक्त हुन्छ कन्ठै पार्नु भएको छ है। गभर्नर नियुक्तको लागि एउटा समिति नै बनेको हुन्छ है, त्यसले सिफारिस गर्ने हो नेपाल सरकारलाई, नेपाल सरकारले हो कि सञ्चालक समितिलाई सिफारिस गर्ने हो? सञ्चालक समितिले हो कि नेपाल सरकारले हो गभर्नर नियुक्त गर्ने? सिफारिस समिति हुन्छ। सिफारिस समितिले कतिजना गभर्नरको नाम सिफारिस गर्छ, त्यसमध्येबाट कति चाहियो अनि कन्ठै छ हुनुपर्ने हो त यार। ती सिफारिस समितिले अब ल भन्यो त्यो आउनै बाँकी छ क्या, त्यो सिफारिस बल्ल गरेको छ आएकै छैन भने त्यति बेला काम चलाउको लागि वरिष्ठतम एकजना छान्ने र त्यस्तो व्यक्तिले प्रजातान्त्रिक भएर चलाउनुपर्छ। यो एउटा लेख्यो, सकियो है यो। अब अनुयायीमा नैतिकताको समस्या हुँदा कुन शैली उपयुक्त हुन्छ? अनुयायीमा नैतिकताको समस्या भयो, नैतिकताको समस्या भएको बेलामा नैतिकवान नेतृत्व चाहिन्छ, नैतिकवान नेतृत्व उपयुक्त हुन्छ। एन्सर यसको लेखेँ है मैले माथिको, वरिष्ठतम नेतृत्व छान्नु पर्दो रहेछ। नेपाल राष्ट्र ब्याङ्कमा वरिष्ठ डेपुटी गभर्नरलाई गभर्नर बनाउनु पर्यो एकछिनको लागि, अर्को नआउने बेलासम्म। त्यसले त्यो व्यक्तिले प्रजातान्त्रिक शैलीको अभ्यास गर्नुपर्छ। यहाँ चाहिँ नैतिकवान नेतृत्व भन्ने हुन्छ। अहिले नैतिकवान नेतृत्व चाहिन्छ, उपयुक्त हुन्छ भन्ने। नैतिकवान नेतृत्वले के गर्छ? आफ्नो नैतिकता के गर्छ? को प्रचार प्रसार गर्छ, अनुयायीहरूलाई नैतिकवान बन्नको लागि दबाब दिन्छ, अनुयायीलाई नैतिकताको पाठ सिकाउँछ, नैतिकवान बन्नलाई अग्रसर गर्छ, नैतिकता बन्नलाई, नैतिकवान बन्नलाई प्रेरित गर्छ। उसले खालि गर्न हुने र नहुने काम सिकाउँदै नहुने काम गर्नबाट रोक्छ। यस्तो नेतृत्व चाहिँदो रहेछ। हेर त, नैतिकता बिग्रियो भनेको के हो? चोरी हुने, भ्रष्टाचार हुने है, गैर कानुनी काम गर्ने, अनैतिक काम गर्ने, यस्तो अनुयायीहरू भए, अनुयायीहरू एकदम चाहिँ लाखापाखा हुने अवस्था। यस्तो बेलामा नैतिकवान नेतृत्व भयो भने सङ्गठनमा नैतिकताको सङ्कट परेको बेलामा नैतिकवान नेतृत्व हुनु चाहिँ उपयुक्त मानिन्छ। सकियो। यो नैतिकवान नेतृत्वले के गर्छ म एकछिनपछि अब त्यो पढ्नै बाँकी छ। ओके, यसको पनि कुरा बुझ्यो है मैले जिस्टमा नैतिकवान नेतृत्व चाहिँदो रहेछ। अनि यस्तो बेलामा संरचनात्मक परिवर्तन गर्नको लागि सङ्गठनमा यसलाई आमूल परिवर्तनकारी नेतृत्व चाहिन्छ। आमूल परिवर्तनकारी, यसमा रिस्ट्रक्चरिङ गर्ने, अर्गनाइजेसनल रिस्ट्रक्चरिङ गर्ने, अर्गनाइजेसनल रिस्ट्रक्चरिङको बेला अर्गनाइजेसनल रिस्ट्रक्चरिङ सुनेको छ होला, नेपाल राष्ट्र ब्याङ्कको अर्गनाइजेसन स्ट्रक्चर थाहा छ, त्यो स्ट्रक्चरलाई रिस्ट्रक्चरिङ गर्ने, पुनर्संरचना तयार पार्ने, त्यस्तो बेलामा आमूल परिवर्तनकारी नेतृत्वको आवश्यकता पर्छ, नेतृत्व उपयुक्त हुन्छ। ठ्याक्कै एन्सर उपयुक्त हुन्छ। किन भन्ने कुरा जस्टिफाई गर्ने हो है। यसलाई ट्रान्सफर्मेसनल लिडर चाहिन्छ, ट्रान्सफर्मेसनल लिडरसिप उपयुक्त हुन्छ यस्तो बेलामा। ल, सङ्गठनात्मक संरचनामा बदल बदल गर्नु पर्यो, सङ्गठनात्मक संरचना पुनः निर्माण गर्नको लागि, सङ्गठनमा आमूल परिवर्तन भित्राउनको लागि कस्तो नेतृत्व चाहिन्छ? ट्रान्सफर्मेसनल लिडरसिप चाहिन्छ। किन? अब ट्रान्सफर्मेसन यस्तो परिवर्तन, आमूल परिवर्तनकारी नेतृत्वले सङ्गठनको भिजन र मिसनलाई परिवर्तित ढङ्गबाट अथवा सङ्गठनमा आमूल परिवर्तन गर्ने खालको सङ्गठनको संरचनामा आमूल फेरबदल गर्न सक्ने खालको भिजन र मिसन तयार पार्छन्। र यो सङ्गठनका संरचनालाई जटिल सङ्गठनका संरचनाको जटिल समस्या समाधान गर्न सक्ने यस्तो यिनीहरूसँग चिन्तन हुन्छ, सोच हुन्छ र सङ्गठनलाई भविष्यमा एउटा नयाँ गन्तव्यमा अथवा नयाँ ठुलो चाहिँ सङ्गठनको तस्बिर खडा गर्ने यिनीहरूसँग के हुन्छ, एउटा सपना हुन्छ यस्तो नेतृत्वलाई है। यस्तो नेतृत्वले सङ्गठनलाई एउटा ठुलो आकारमा बदल्न सक्छन्, यिनीहरूले एकदम परिवर्तन गर्न सक्छन् सङ्गठनमा, यिनीहरू एकदम चाहिँ भिजन र मिसन बनाएर हिँड्न सक्ने नेतृत्व हो। सङ्गठनमा छलाङ मारिदिने, एकदम आमूल परिवर्तन भित्राउने नेतृत्व भएको हुनाले यस्तो बेलालाई यो नेतृत्व उपयुक्त हुन्छ। ओके, यो पनि बुझ्यो है भाइ बहिनीले। पछि मलाई कहिले नसोध्नुहोस्, यो मैले अहिले भने नबुझेकोले भिडियो पज गरेर सुन्ने हो है। जसले बुझेको छैन, फर्स्ट टाइम क्लास लिएकोले मेबी नबुझेको होला, यहाँ रिपिटेड क्लास लिने साथीहरू छ, अन्त अन्त पढेर आएको साथीहरू पनि छ, उहाँहरूलाई बुझिसकेको छ एकचोटि भन्दा। सङ्कटकालीन अवस्था भनेको क्राइसिसको टाइम हो है। क्राइसिस टाइम भनेको देशमा एकदम बाढी पहिरोहरू गछ है, प्राकृतिक विपत्ति छ, भूकम्प गएर चाहिँ अथवा श्रीलङ्कामा गएको वर्ष श्रीलङ्कामा फरेन करेन्सीको सर्टेज भयो, त्यहाँको विद्यार्थीहरूले परीक्षा पनि दिन पाएनन्, पुरै धनाढ्य मान्छेहरूले 1 लिटर पेट्रोल किन्न नै पाएनन्, दाल चामल किन्न समेत पाएनन्। किन पाएनन्? त्यो देशले बाहिरबाट निर्यात गर्थ्यो सामान, सामान निर्यात गर्नको लागि त्यो देशसँग फरेन करेन्सीको रिजर्भ भएन। हामीकोमा त अहिले 14.5, 14 पोइन्ट कति महिनाको लागि, 14.7 कि कति महिनाको लागि रिजर्भ छ फरेन करेन्सीको। 14 महिनासम्म बाहिरबाट डलर आएन भने पनि, बाहिरबाट चाहिँ अरू डलरहरू थपिएन भने पनि यहीँ भएको रिजर्भले 14 महिनासम्म बाहिरबाट किन्न सक्छौँ अरे। नेपाल राष्ट्र ब्याङ्कको पोलिसीले के भन्छ, एटलिस्ट 7 महिनालाई पुग्न सक्ने गरी, कम्तीमा 7 महिनालाई पुग्न सक्ने गरी रिजर्भ चाहिँ राख्न सक्ने गरी हामीले चाहिँ मौद्रिक उपकरणहरूको अथवा नीतिको कार्यान्वयन गर्नेछौँ आउने वर्ष भनेको छ। भनेपछि कम्तीमा 7 महिनालाई पुग्ने पैसै आएन, कहीँबाट डलरहरू आएन भने जापानबाट सामान ल्याउनु पर्यो, जापानिज एन छैन है। अनि अस्ट्रेलियाबाट चाहिँ सामान ल्याउनु पर्यो, कोदो पनि आयात छ, यहाँ गहुँ जौ फापर पुरै आयात छ, सबै चाहिँ तरकारी बाहिरबाट ल्याउने हो। त्यो ल्याउन इन्डियाबाट ल्याउनलाई इन्डियन करेन्सी चाहियो, नभए पनि कम्तीमा कहीँबाट नेपालमा त्यस्ता करेन्सीहरू नआए पनि 7 महिनालाई पुग्ने गरी डलरहरू छ, हामीसँग रिजर्भ छ है भनेको छ। के पनि छैन। हेर, श्रीलङ्कामा सङ्कटकालीन अवस्था घोषणा गरेको थियो राज्यले है, एकदम जटिल अवस्था आयो राज्यमै। यस्तो सङ्गठनमा नि यस्तो जटिल अवस्था आउँछ, सङ्गठनमा नि यस्तो एकदम क्राइसिसको टाइम आयो। क्राइसिस भनेको एकदम जोखिमपूर्ण वातावरण सिर्जना भयो, एकदम अप्ठ्यारो अवस्था आयो सङ्गठनमा, समस्या समस्या भयो भने यस्तो बेलालाई ट्याकल गर्नको लागि सङ्कटकालीन अवस्थामा भाइ बहिनी अब बुझ्नु होला, यस्तो बेलामा अलिकति व्यथितिका कारणबाट सङ्कटकालीन अवस्था आउने हो। हेर्नु है, यहाँ नीति नियम बिग्रेको हुन्छ, भ्रष्टाचार ज्यादा भएको हुन्छ, पोलिसीहरूले कार्यान्वयन नगरेको हुन्छ, मान्छेहरूले सब यस्तो बेलामा सङ्कटकालीन अवस्थामा ठ्याक्कै भन्ने हो भने अलिकति स्ट्रिक्ट नेतृत्व चाहिन्छ, अलिक अटोक्रेटिक नेतृत्व चाहिन्छ। यहाँ भ्रष्टाचार मौलाएको हुन्छ, यस्तो बेलामा अत्याधिक भ्रष्टाचार भएको हुन्छ, भ्रष्टाचारको कारणबाट यस्तो आउने हो। हुन त प्राकृतिक विपत्तिबाट नै हुन्छ। यस्तो बेलामा एकदम मान्छेहरूमा निराशा हुन्छ। अहिले हाम्रै देशमा हेरौँ न, तिमीहरू हामीले चाहिँ शान्तिको अवस्था छ भने पनि अहिले पनि मान्छेहरूलाई सङ्कटकै अवस्था जस्तो लाग्छ है, आर्थिक सङ्कट छ। यस्तो बेलामा त यस्तो धेरैजना पोलिटिसियन हुनुभन्दा पनि एउटा क्रूर खालको लिडर आएर सबैलाई चाहिँ ठेगान लगाउने खालको नेतृत्व आयो हुन्थ्यो जस्तो लाग्दैन भन त आफै। अहिले नेपालमा यस्ता 10 थरीका नेताहरू चाहिँ भरि को बोल्ने के बोल्ने के गर्ने खालको भन्दा पनि अलि स्ट्रिक्ट खालको अलिक कडा निरङ्कुश एकजना व्यक्ति आएर नीति नियमलाई ठिकमा लगाउने है, भ्रष्टाचार रोक्ने खालको त्यस्तो व्यक्ति आयो भने उपयुक्त हुन्छ जस्तो लाग्छ नि। यस्तो बेलामा निरङ्कुश नेतृत्व नै, निरङ्कुश नेतृत्व, अलिक कडाइ गर्ने नेतृत्व है, प्रभावकारिता हासिल गर्ने नेतृत्व, सम्पूर्ण अनुयायीहरूलाई सही दिशामा चाहिँ परिचालन गर्न सक्ने नेतृत्व, स्रोत र साधनलाई व्यवस्थित गर्न सक्ने नेतृत्व है, त्यो चाहिँ एकदम चाहिँ कडाइका साथ चाहिँ काममा लगाउन सक्ने नेतृत्व भयो भने यो सङ्कटको अवस्था पार हुन्छ। सङ्कटको बेलामा कसैले कसैको कुरा सुन्दैन भाइ बहिनी, ठुला मान्छेको पनि कुरा। सो त्यस्तो बेलामा एकदम निरङ्कुश नेतृत्व भइदियो भने यसले भ्रष्टाचार रोक्ने, दुरुपयोग हिनामिना रोक्ने है, सम्पूर्णलाई कडाइका साथ चाहिँ कार्ययोजनामा लगाउन सक्ने हुनाले यस्तो बेलामा निरङ्कुश नेतृत्व चाहिन्छ।
आजको सङ्गठनमा है, आजको जस्तो परिवर्तित सङ्गठन, सामयिक सङ्गठन, सामयिक अवस्था, सामयिक कन्टिन्जेन्ट पिरियड छ अहिले, भोलि के हुन्छ थाहा छैन, आजको भोलि हामी प्रेडिक्सन गर्न सक्दैनौँ। यस्तो बेलामा कस्तो नेतृत्व चाहिन्छ, यस्तो बेलामा सिचुएसनल लिडरसिप चाहिन्छ भनेर भन्न सकिन्छ। सिचुएसनल लिडरसिप भन्नाले यही यो छ सिचुएसनल लिडरसिप, यो पनि भन्न सकिन्छ, हामी आफै बनाएको है यो परिस्थितिलाई आङ्कलन यो सिचुएसनल लिडरसिप उपयुक्त हुन्छ भन्ने, यो सामूहिक नेतृत्व उपयुक्त हुन्छ, सामूहिक नेतृत्व उपयुक्त हुन्छ, नेतृत्व उपयुक्त हुन्छ यो बेलालाई। ल, यो सामूहिक नेतृत्व भन्नाले जस्तो परिस्थिति छ त्यही अनुसार सङ्गठनलाई हाँक्न सक्छ, परिस्थिति अनुरूप परिस्थितिलाई बुझेर परिस्थितिलाई व्यवस्थापन गर्दै सङ्गठन हाँक्न सक्छ। यस्तो बेलामा के हुन्छ, कन्टिन्जेन्सी अरू के अरे सिचुएसनल लिडरसिप अरू कन्टिन्जेन्ट लिडरसिप उपयुक्त हुन्छ भनेर भनिदिने। कसैलाई केही सोध्नु छ? अब भयो भयो आन्सर आयो सबैको? कसैले सोध्न लागेको थियो? भयो, ओके, सुमनालाई त भयो। ब्याङ्कमा कुन नेतृत्व हुन्छ उपयुक्त? ब्याङ्कमा त कार्यात्मक नेतृत्व चाहिन्छ, तल्लो तहमा कार्यात्मक नेतृत्व चाहिन्छ, माथिल्लो तहमा ट्रान्सफर्मेसनल वाला लिडरसिप चाहिन्छ। माथिकोले चेन्ज ल्याइरहनु पर्यो, चेन्ज ल्याउनु पर्यो, तल्लो तहमा रिजनल म्यानेजरहरू, डिपार्टमेन्ट हेडहरू है। भनिसक्यो त नेपाल राष्ट्र ब्याङ्कमा ठ्याक्कै एउटै नेतृत्वले काम गर्दैन भाइ। नेपाल राष्ट्र ब्याङ्कमा परिवर्तन, राष्ट्र ब्याङ्कले त खालि परिवर्तन हेर त यस्तो पोलिसी आउँछ भनेर कसले सोचेको थियो है। चाहिँ सामूहिक नेतृत्व पनि चाहिन्छ राष्ट्र ब्याङ्कमा। कस्तो नेतृत्व? राष्ट्र ब्याङ्कमा ठ्याक्कै एउटा मात्रै होइन, राष्ट्र ब्याङ्कमा कस्तो नेतृत्व भन्ने गर्दा राष्ट्र ब्याङ्कमा परिवर्तित नेतृत्व, परिवर्तनकारी पनि चाहियो, कार्यात्मक काम लगाउने है, सबै ब्याङ्क तथा वित्तीय संस्थालाई आफ्नो नीति अनुरूप काममा कार्यात्मक पनि चाहियो, कार्यात्मक नेतृत्व पनि चाहिन्छ राष्ट्र ब्याङ्कमा। एउटा मात्रै लेख्ने, डिप्लोमेटिक लेख्ने हो है यस्तो बेलामा, यही मात्रै हुन्छ भनेर लेख्ने होइन। कार्यात्मक पनि चाहियो, अलिकति नैतिकवान पनि चाहियो राष्ट्र ब्याङ्कमा, नैतिकताको कुरा सिकाउने हो सबै ब्याङ्क तथा वित्तीय संस्थालाई, नैतिकवान पनि चाहियो, अलि प्रजातान्त्रिक पनि चाहिन्छ राष्ट्र ब्याङ्कको, अर्का कुरा पनि सुन्ने, अरूलाई पनि काम लगाउन सक्छ प्रजातान्त्रिक। यस्तो सबै ठ्याक्कै यही शैली उपयुक्त हुन्छ भन्न सकिन्न राष्ट्र ब्याङ्कमा है। समय परिस्थिति अनुसार चाहिँ ब्याङ्किङ क्षेत्रलाई अगाडि बढाउन सक्ने, ब्याङ्किङ स्थायित्व ल्याउन सक्ने, ब्याङ्क तथा वित्तीय संस्थालाई आफ्नो नीति है, आफ्नो नियमकारी नीति अनुरूप अगाडि बढाउन सक्ने एउटा चाहिँ कार्यात्मक नेतृत्व पनि जरुरी पर्छ, जसले नीति नियमहरू सिकाएर चाहिँ ब्याङ्क तथा वित्तीय संस्थालाई सही ढङ्गमा अगाडि बढाउँदै जनताको विश्वास जित्न सक्ने एउटा नेतृत्व चाहिन्छ भन्ने, ब्याङ्किङप्रति जनताको विश्वास कायम गराउन सक्ने नेतृत्व, ब्याङ्क तथा वित्तीय संस्थाको पहुँच बढाउन सक्ने नेतृत्व चाहियो भने नैतिकताको कुरा राष्ट्र ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कमा नैतिकवान नेतृत्वहरू पनि चाहिन्छ, जसले नैतिकतालाई प्रवर्धन गर्ने, ब्याङ्क तथा वित्तीय संस्थामा अथवा समग्र वित्तीय प्रणालीमा, ब्याङ्किङ प्रणालीमा नैतिकता प्रवर्धन गर्न सक्ने नेतृत्व पनि चाहिन्छ राष्ट्र ब्याङ्कमा। अलिकति प्रजातान्त्रिक अभ्यास गर्ने, सबै ब्याङ्क तथा वित्तीय संस्थालाई सामूहिक रूपमा सहभागी बनाएर नीति योजना तर्जुमा गर्न सक्ने, ब्याङ्क तथा वित्तीय संस्थाका गुनासाहरू सुन्न सक्ने र ब्याङ्क तथा वित्तीय संस्थालाई काममा लगाउन सक्ने, प्रजातान्त्रिक मिलेर अगाडि बढ्न सक्ने नेतृत्व पनि चाहिन्छ। परिवर्तनभित्र आउने, परिस्थिति बुझेर परिस्थितिलाई परिवर्तनमा ढाल्न सक्ने नेतृत्व चाहिन्छ भनेर राष्ट्र ब्याङ्कमा, नेपाल राष्ट्र ब्याङ्कमा सिधै होइन ठ्याक्कै ठ्याक्कै लेख्न पाइन्छ। नेपाल राष्ट्र ब्याङ्कमा नेतृत्वका विभिन्न शैलीमध्ये यही शैली नै उपयुक्त भनेर भन्न अति जटिल छ। त्यस कारणले समय सन्दर्भ र परिस्थिति विशेषमा विभिन्न प्रकारका नेतृत्वहरू उपयुक्त हुन सक्छन्, ती शैलीहरू निम्नानुसार छन् भनेर डिप्लोमेटिक दिने र डिप्लोमेटिक लेख्ने, यस्तो भयो भने है। ल अगाडि बढौँ, अब सकिन्छ, अब एकदम मजाले लेख्न सकिन्छ। उदाहरणमा उदाहरण, नेतृत्वका उदाहरणहरू लेख्न सकिन्छ है। अब तिमीले यस्तो नगरौँ, नेपाली लिडरहरूको नलेख्नु है भाइ बहिनी, तिमीले अलिकति फिलोसफी र आइडियोलोजीको कुरा पनि बुझ्नु। तपाईँ परीक्षा दिन चाहिँ जाँदै हुनुहुन्छ, जस्तै पुष्पकमल दाहाललाई मैले उदाहरणका रूपमा लिएँ भने कपी चेक गर्ने मान्छे त माथिल्लो मान्छे हुन्छ, त राजनीतिक आइडियोलोजी बोकेको हुनसक्छ भाइ बहिनी है। तिमीले पुष्पकमल दाहाललाई बहुत राम्रो भन्यो भने उसलाई पुष्पकमल दाहाल मन नपर्न सक्छ, तिम्रो एन्सर बहुत राम्रो भए पनि उसलाई तिक्तता आउन सक्छ। त्यस कारणले कसैले बालेनलाई राम्रो भनेर लेख्नुभयो भने है, बालेन शाहलाई काठमाडौँ महानगरका महानगर उहाँलाई मन नपराउने नेतृत्व तिम्रो प्रतीक्षा गर्ने मान्छे भयो भने, त्यस कारणले एकदम विचार पुऱ्याएर सबैको प्रिय पात्र त्यस्तो नेतृत्व छन् भने उनीहरूको उदाहरण दिन उत्तम हुन्छ। होइन भने हामीले बुझ्यो है कुरा। इन्टरनेसनल लिडरहरू, इन्टरनेसनल युथ लिडरहरू अथवा इन्टरनेसनल लिडरहरू, पुराना लिडरहरूको कुरा थाहा छ भने त्यो लेख्दा हुन्छ। अब नेतृत्वका अवधारणा, नवीनतम अवधारणा है, कन्टेम्पोरेरी एप्रोच टु लिडरसिप। ठिक छ, केही सिकिरहेछौ? अरे दिनेश राजा, अर्गनाइजेसन भनेको राष्ट्र ब्याङ्क के हो र? अर्गनाइजेसन होइन, राष्ट्र ब्याङ्कमा कुन ठिक हुन्छ र अर्गनाइजेसनमा कुन, अर्गनाइजेसनमा पनि सोध्छ क्या अर्गनाइजेसनमा यस्तो परिस्थितिमा कुन ठिक हुन्छ भनेर। राजा तिमी राजा यार कस्तो हो, आजलाई यति पढौँ न, कसले भनेको त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। 9:30 त पढ्छ, 9:40 पढिन्छ। अल्छी लागेको मान्छे गएर हुन्छ, भात खाँदै पढ्दा हुन्छ सँगै राखेर। एप्रोचलाई, एप्रोच यहाँ छ पुनम, ओके अप्रोच आयो। लोकसेवाजी जानुभयो, सबैको आयो हो। ल सबैलाई अल्छी कसैलाई लाग्छ भने भन है, अल्छी लागेकोले हात उठाऊ है। 7जना त गइसक्यो, अल्छी लागेर गयो। 75जनाबाट 67, 8जना गएछ। छैन अल्छी लाग्छ छैन है। गुरु thanks हजुर, अस्तिको चेक साटियो। ए ए ल चेक साटियो भनेर यहाँ thank you. अल्छी लाग्यो लाग्यो ए अल्छी लागेको छैन। आज यति गर्ने त कहाँ हुन्छ हौ, यति गर्ने ल अलि धेरै गर्नुपर्छ। गरौँ अनि यो टपिक गरौँ अनि त्यसपछि सल्लाहमा विचार गरौँ ल। ल हाम्रो लास्टमा फिडब्याक पनि दिनु होला। अझै मैले के गरिदिएँ भने तपाईँलाई अझै खुसी हुनुहुन्छ तपाईँहरू। खुसी मात्रै बनाउनलाई यो फोकटिया खुसी बनाएर काम छैन, एकछिनको लागि खुसी बनेर हुँदैन। के पढेको सोध्न मन लागेको के हो, अलि जायज प्रश्न छ, अलि चाहिँ डिप्लोमेटिक छ, अलि बौद्धिक प्रश्न छ भने यहाँ कृपया हाल्नुहोला। सानातिना प्रश्नहरू सकेसम्म नहाल्नुहोस्, आफूलाई आइसकेको प्रश्न नहाल्नुहोस्। अलि राम्रो प्रश्न छ, केही मनमा सोधौँ सोधौँ लाग्थ्यो भन्ने खालको छ भने हाल्नुहोला। यो विषयमा चाहिँ म कहिले इग्नोर गर्दिनँ है। ल नेतृत्वको नवीनतम अवधारणा, यसलाई कन्टेम्पोरेरी एप्रोचेस टु लिडरसिप भनिन्छ है, न्यू एप्रोचेस टु लिडरसिप पनि भन्न सकिन्छ यसलाई, न्यू है, न्यू एप्रोचेस। ल अब यसमा भाइ बहिनी एक नम्बरमा ट्रान्सफर्मेसनल लिडरसिप, ट्रान्सफर्मेसनल लिडरसिप, यसलाई हामी परिवर्तनकारी भन्छौँ, परिवर्तनकारी नेतृत्व। म होमवर्क दिने हो है, आज बुझाइदिन्छु अनि तिमीले लेख्ने हो है। ट्रान्ज्याक्सनल लिडरसिप, ट्रान्ज्याक्सनल यिनीहरूलाई नि स्टाइलमा लगाएर जोड्न पाइन्छ। अप्रोच र स्टाइल एउटै होइन, यसलाई अप्रोच भनिरहेको छु। अप्रोच भन्दा यो लेख्ने हो, स्टाइल भन्दा त्यो तिनवटा स्टाइल हो। कहिलेकाहीँ नेतृत्वका प्रकार भन्दै गर्दा त्यो तिनवटा प्लस यो पनि ल्याउन सकिन्छ, प्रकारमा यो दुइटै हाल्न सकिन्छ, स्टाइल प्लस अप्रोच हाल्न सकिन्छ। यसलाई कार्यात्मक नेतृत्व भन्छ। मजाले बुझ है। त्यसपछि हामीले सर्भेन्ट लिडरसिप पनि भन्छौँ। सर्भेन्ट लिडरसिप, यसलाई दास नेतृत्व भनिन्छ। आफैमा दास हेर त, सब्स्टिट्युट लिडरसिप, सब्स्टिट्युट लिडरसिप, यो के भन्छ, सब्स्टिट्युट गर्ने भनेको हामीले रिप्लेसमेन्टलाई के भन्छौँ? रिप्लेसमेन्ट गर्ने लिडरसिपलाई, रिप्लेसमेन्ट भनेको के भनिन्छ? स्थानान्तरण अथवा वैकल्पिक भनौँ न, वैकल्पिक नेतृत्व। त्यसै गरी मोरल लिडरसिप, नैतिकवान नेतृत्व, क्यारिस्मेटिक लिडरसिप, क्यारिस्मेटिक लिडरसिप, चुम्बकीय नेतृत्व। These are the approaches है। प्रतिस्थापन नेतृत्व, वैकल्पिक भन्दा नि प्रतिस्थापन नेतृत्व। ओके, मिठो आयो, हस्, ल ठिक छ, यति छ नेतृत्वको महत्व। यो के भन्यो भनेर जीवन भाइले प्रश्न मिठो सोध्छन् यिनी भाइ पनि। निलम ढुङ्गाना एनआरबीको काम गभर्नर हुनु, एनआरबीको सङ्कटकालीन अवस्था नेतृत्व चयनको उदाहरण हो, एकदम राम्रो। इथिकल लिडरसिप, लेभल 5 लिडरसिप त्यो पनि राख्नु, स्पिरिचुअल लिडरसिप पनि भनिन्छ, आध्यात्मिक नेतृत्व कति राम्रो छ यो आध्यात्मिक नेतृत्व, स्पिरिचुअल लिडरसिप। सातौँमा आध्यात्मिक नेतृत्व, ल आध्यात्मिक नेतृत्व, आध्यात्मिक नेतृत्व, ल सातौँवटा यति पनि राख्न सकिन्छ। अब भिजनरी, अब यो नजाऊ, अजाइल लिडरसिप, भर्चुअल लिडरसिप भनेको अब तिमी त्यो च्याट जिपिटीबाट नजाऊ है, तिनीहरू उता गएर नभन्नु, यो सम्म ठिक छ। स्पिरिचुअल लिडरसिप पनि चाहिन्छ है, यो पनि ठिक छ। यति जान्दा पुगिहाल्छ, सातवटा शैली जान्दा एनफ छ। ल these are the यो लेटेस्ट अप्रोचेसहरू। ट्रान्सफर्मेसनल लिडरसिप बुझ्नु, मजाले बुझाइदिन्छु, होमवर्क आफू गर्नु ल। ट्रान्सफर्मेसनल लिडरसिप ठिक छ, अगाडि बढौँ, कहाँबाट भनौँ हुन्छ कि लक्ष्मण प्रिन्सिपल भन्नुभएको छ, डन्डो प्रिन्सिपल, यसका सिद्धान्तहरू आउनै बाँकी छ। प्रिन्सिपल बनाए सिद्धान्तहरू, नेतृत्वका प्रिन्सिपल नेतृत्वका थ्योरीहरू पढ्नै बाँकी छ कि राजा। भोलि क्लासमा हिँड्नुहुन्छ सबै। भोलि के बार हो? भोलि बिहिबार हो, भोलि बुधबार हो, भोलि सकिन्छ यो। पर्सि र निकपर्सीमा फेरि अर्को एउटा टपिक सकिन्छ। यसरी छिटो छिटो जान्छ डन्डोरी। अब क्लास एकदम छिटो जान्छ, सबैजना कोरम पुगेछ, क्लास फटाफट जान्छ। यहाँ बिचमा रेगुलर क्लास आउनुहोस् प्लिज, धेरै कुरा सिक्नुहुन्छ है। त्यो चाहिँ गर्नु होला, किनभने पैसा तिरेर सामान नलानु भनेको मूर्खता हो। पैसा तिरेछ के के होला भनेर केही पनि हुँदैन, पढ्ने हो, सुन्ने हो। अब यहाँ भनिदिन्छ, क्लास लिने हो, स्टुडेन्ट भइसकेपछि अलिकति रेस्पेक्ट चाहिँदैन, टिचरलाई रेस्पेक्ट गर्नु पर्दैन, यो तपाईँको भित्रको कुरा हो। त्यो सुन्नुहोस्, चित्त बुझे नि नबुझे नि सुन्ने, यति त उपाय के छ र होइन। चिज बुझे नि सुन्नु पऱ्यो, नबुझे नि सुन्नु पऱ्यो, त्यही नै हो। चित्त बुझे नि सुन्नु पऱ्यो, नबुझे नि सुन्नु पऱ्यो, विकल्प केही छैन। सकेसम्म पोजिटिभ एटिट्युड बनायो भने चित्त बुझ्छ। हामीले मलाई देख्ने बित्तिकै रिस उठ्न नि सक्छ कति मान्छेलाई, आ ए बुढो रहेछ भन्ने पनि हुनसक्छ। प्लिज अब के गर भने पोजिटिभ एटिट्युड बनाऊ, कोही प्रति पनि नेगेटिभ धारणा नबनाएर पोजिटिभ बन्न सक्यो भने त्यसले धेरै एनर्जी दिन्छ है। धेरै चाहिँ हामी सफल हुनलाई पोजिटिभ हुनुपर्छ, कोही प्रति पनि कहिले नेगेटिभ नभइने, सबैप्रति पोजिटिभ भइने, भोलि के हुन्छ टुङ्गो छैन। त्यो एउटा कुरा चाहिँ ख्याल गर्नु ल। त्यो ट्रान्सफर्मेसन लिडरसिप, परिवर्तनकारी नेतृत्व भन्नाले यस्तो नेतृत्वको शैली हो अथवा यस्तो प्रकारको नेतृत्व हो यो, जसले सङ्गठनमा आमूल परिवर्तन भित्राउन सक्छन्, सङ्गठनमा परिवर्तन बनाउने त्यस्ता भिजन र मिसन कोर्न सक्छन्, परिवर्तनकारी भिजन र मिसनका माध्यमबाट सङ्गठनमा परिवर्तन ल्याउँछन्, परिवर्तनकारी भिजन र मिसन कोरेर आफ्ना अनुयायीलाई ती भिजन र मिसनको बारेमा बुझाएर सबैलाई परिवर्तनलाई आत्मसात गर्न सक्ने हुन्छन्। सङ्गठनलाई एउटा सानो सङ्गठनलाई यत्रो ठुलो बृहत सङ्गठनको तस्बिर तयार गर्न सक्छन्। एउटा सानो आकारको सङ्गठनलाई एउटा बृहत है, एउटा बृहत, एउटा भव्य भयङ्कर सङ्गठन बनाउने तस्बिर कोर्न सक्ने नेतृत्व नै परिवर्तनकारी नेतृत्व हो। बुझ्नुभयो होला। यस्तो शैली, यस्तो नेतृत्व शैली सङ्गठनात्मक पुनर्संरचना गर्दा सङ्गठनको आकार बढाउने, तहहरू थप्ने, सङ्गठनलाई मर्ज गर्ने, एक्विजिसन गर्ने, मर्जर गर्ने, एक्विजिसन गर्ने। हेर त, एउटा प्रभु फाइनेन्स कम्पनी ब्याङ्क बन्यो भनेको त्यो केबाट सम्भव भयो? ट्रान्सफर्मेसनल लिडरले त्यस्तो बनाएको बुझिन्छ। मर्जरको बेलामा, एक्विजिसनको बेलामा, कर्पोरेट रिस्ट्रक्चरको बेलामा है, सङ्गठनात्मक पुनर्संरचनाको बेलामा भनेको सङ्गठनलाई ठुलो बनाउने, सानो सङ्गठनको बृहत पिक्चर कोरेर सङ्गठनलाई ठुलो आकारमा लान सक्ने नेतृत्व, जसले परिवर्तनका भिजन र मिसन कोर्छन्, आफ्ना अनुयायीलाई ती भिजन र मिसनको बारेमा प्रष्ट बुझाएर परिवर्तनप्रति सबैलाई के अग्रसर बनाउन सक्ने नेतृत्व ट्रान्सफर्मेसन लिडरसिप हो। उनीहरूले छलाङ मार्ने प्रगति गराउँछन् सङ्गठनमा, ठिक छ। एकदमै चाहिँ, एकदम चाहिँ के भन्छ, के छलाङ भन्छ, एकदम छलाङ मराउँछन् है। बुझ्नुभयो होला। यस्तो नेतृत्वलाई हामी ट्रान्सफर्म, अर्गनाइजेसनलाई ट्रान्सफर्म गर्ने, एकदम चेन्ज, एकदम ड्रास्टिक चेन्ज ल्याउन सक्छन् यिनीहरूले यस्तो नेतृत्वलाई। अनि त्यसपछि अब भाइ बहिनी अर्को छ, म त पानी पऱ्यो होला भनेको त परेको रहेनछ यार, पानी पर्दैन भन्छ नि है। मलाई भन्दा नि जीव जन्तुहरूलाई पनि कति अप्ठ्यारो भयो यो गर्मीले बिचरा है। ल तराईमा त त्यो यसो दिउँसो हिँड्नुपर्छ, त्यो भैँसीहरू बिचरा गर्मी भएर पानीमा डुबेको यस्तो है, कुकुरहरू पुरै आहा गरिरहेको हुन्छ त्यो जिब्रो निकालेर। ल ट्रान्ज्याक्सनल लिडरसिप, ट्रान्ज्याक्सनल भनेको कार्यात्मक नेतृत्व भन्नाले यस्तो प्रकारको नेतृत्व हो जसले सङ्गठनको नीति नियमका बारेमा बुझाउने, नीति नियम बुझाउने, काम गर्ने शैली बुझाउने, तरिका बुझाउने र अनुयायीबाट काम लिन सक्ने नेतृत्व हो यो। काम गर्ने तरिका बुझाइदिने, काम गर्ने नीति नियमहरू बुझाउने, सङ्गठनको सम्पूर्ण नीति नियम र काम गर्ने पद्धति बुझाएर अनुयायीबाट काम लिन सक्ने नेतृत्व। यस्तो नेतृत्वले दण्ड र पुरस्कार प्रयोग गर्छ है। यस्तो नेतृत्वले यो ब्याङ्कका म्यानेजरहरू, यो लिडरसिप हो है भाइ बहिनी। 2 नम्बरको ब्याङ्कका म्यानेजरहरूले खालि नीति नियम पोलिसी बुझ्ने, अनि त्यो नीति नियम पोलिसी बुझेर आफ्नो कर्मचारीहरूलाई सिकाउने, काम गर्ने तरिका भनिदिने, नीति नियम भनिदिने र अरूबाट काम लिने। र के दिन्छन् यिनीहरूले त्यो बापत? दण्ड र पुरस्कारका माध्यमबाट अनुयायीहरूबाट काम लिन सक्ने नेतृत्वलाई हामीले दण्ड र पुरस्कार देखाएर अनुयायीबाट काम लिने नेतृत्वलाई कार्यात्मक, जसले सङ्गठनका नीति नियम, सङ्गठनको काम गर्ने पद्धतिका बारेमा अनुयायीलाई बुझाउँछन्। त्योभन्दा 2 लाइनभन्दा लेख्नै पर्दैन। यस्तो नेतृत्वले सङ्गठनको बृहत तस्बिरको तयार पार्छन्, सङ्गठनको आमूल परिवर्तन गर्ने भिजन र मिसन तयार पार्छन् र अनुयायीलाई त्यसको बारेमा के गर्छन्, सञ्चार गर्छन्, अनुयायीलाई त्यो पथमा हिँड्न सक्ने बनाउँछन्। यो पनि बुझ्यो, यो पनि बुझ्यो। सर्भ्यान्ट अर्काको समस्या, अर्काको पिर मर्का दुःख सुन्ने र अरूको लागि तल्लीन हुने, अरूको के गर्ने, अरूको चाहिँ उद्देश्य पुरा गर्ने, अरूको इच्छा पुरा गर्ने, अरूकै लागि चाहिँ मरिमेटी लाग्ने नेतृत्व नै दास नेतृत्व, खालि अरूको सेवा गर्ने नेतृत्व, सेवक नेतृत्व पनि भनिन्छ यस्तोलाई, सेवक नेतृत्व, ठिक छ। दास अरूको मात्रै हितको लागि सधैँ लागिरहने नेतृत्व, अर्काका पिर मर्का गुनासा सुन्ने यस्तो नेतृत्वलाई सब्स्टिट्युट नेतृत्व। मुख्य नेतृत्व, मुख्य नेतृत्व बिदा बस्दा, मुख्य नेतृत्वको अनुपस्थितिमा, मुख्य नेतृत्वको अनुपस्थितिमा कुनै जिम्मेवारी र पद नभएको व्यक्तिले मुख्य नेतृत्वको अनुपस्थितिमा, एकदम मजाले भन्न कोसिस गरेछु है मैले, मुख्य नेतृत्वको अनुपस्थितिमा कुनै पद र ठिक छ अधिकार नभएको व्यक्तिले सफल नेतृत्व गर्छ भने त्यस्तोलाई प्रतिस्थापन नेतृत्व भनिन्छ। उदाहरणका लागि हस्पिटलमा एमडी गरेको डाक्टरको अभावमा बिदा बस्दै गर्दा एमबिबिएस गर्दै गरेको, पढ्दै गरेको चाहिँ एउटा विद्यार्थीले बिरामीको उपचार गरेर निको बनाएर ऊ सफल बन्छ भने त्यस्तोलाई प्रतिस्थापन नेतृत्व भनिन्छ। मुख्य नेतृत्वको अभावमा उसलाई बिना अख्तियारी, बिना पद नेतृत्व गर्न सक्छ, त्यस्तो नेतृत्व जन्मिन्छ भने प्रतिस्थापन नेतृत्व भनिन्छ, ठिक छ। यसलाई कुनै अधिकार हुँदैन। प्रतिस्थापन नेतृत्वलाई सङ्गठनको औपचारिक अधिकार हुँदैन, औपचारिक पद पनि हुँदैन, तर यसले मुख्य नेतृत्वले गर्ने काम, मेन लिडरले गर्ने काम सब एकदम फलीभूत ढङ्गबाट सम्पादन गर्छ। नैतिकवान नेतृत्व सङ्गठनका कर्मचारीहरूलाई, अनुयायीहरूलाई है, आफ्ना अनुयायीहरूलाई नैतिकताको पाठ सिकाउने, नैतिकताको मार्गमा डोराउन सक्ने, पारदर्शिताको कुरा सिकाउने है, नैतिकताका पाठ पढाउने, नैतिकवान बनाउने, सही र गलत छुट्याउन सक्ने बनाउने, यस्तो नेतृत्वलाई हामीले नैतिकवान नेतृत्व भनिन्छ। क्यारिस्मेटिक लिडरसिप, यो क्यारिस्मेटिक लिडरसिप भनेको डेन्जर हो। आफ्ना गुणहरू प्रदर्शन गरेर आफूसँग भएका विचट्टा गुणहरू है, आफूसँग अरूसँग कोहीसँग नभएका त्यस्ता विचट्ट गुणहरू हुन्छ, ती गुण मार्फत अरूलाई, अनुयायीहरूलाई आफूसँग आकर्षण गर्ने र प्रभाव पार्न सक्ने नेतृत्वलाई क्यारिस्मेटिक लिडरसिप भनिन्छ। जस्तो महात्मा गान्धीलाई क्यारिस्मेटिक लिडरसिपको रूपमा लिन सकिन्छ है, अनि नेल्सन मण्डेलालाई क्यारिस्मेटिक लिडरसिपको रूपमा लिन सकिन्छ। यस्ता नेतृत्वहरू थोरै मात्रै जन्मिन्छन्, यी जन्मजात गुण बोकेर आएका हुन्छन्। जन्मिँदैखेरि इस्मार खान फिल्म हेर्नु भएन, पेटभित्रै पुरा चाहिँ त्यस्तो हुन्थ्यो नि, त्यस्तै जन्मिँदै चाहिँ कसरी जन्मिँदै आउँदो रहेछ, त्यो प्यारेन्टल क्रोमोजोमबाट ट्रान्सफर हुन्छ क्या, भोलि म सिकाउँछु। त्यस्ता गुणहरू, बाउका गुणहरू, पैतृक गुणहरू ट्रान्सफर भएर आउँछन्। केही मात्रै सीमित व्यक्तिहरू यस्तो गुण बोकेर आएका हुन्छन्। यस्ता व्यक्तिहरूले आफ्नो गुण मार्फत यिनीहरूसँग एकदम भाषण एकदम चाहिँ एकदमै चाहिँ मर्माहित गर्ने भाषण गर्ने, सबैलाई चाहिँ सिरिङ्ग बनाउने भाषण गर्ने भनेको सबैलाई चाहिँ आकर्षण गर्न सक्ने भाषण गर्न सक्छन्, सबै व्यक्तिलाई एकै ठाउँमा भेला गर्न सक्छन्, आफ्नो लक्ष्य पथमा सजिलै आकर्षित गरेर हिँडाउन सक्ने आफ्ना गुणहरू माध्यमबाट। कोही मान्छे हुन्छ नि पछि लागौँ लागौँ खालको, सुन्यौँ सुनौँ बनाउने कुरा गरेर सुनौँ सुनौँ, मान्छे पनि हेर्दा पनि वाउ टाइपको छ, कति राम्रो कुरा गर्छ, पछि लागिहालौँ जस्तो बनाउने, चुम्बकीय गुण भएको, बुझ्छौ, चुम्बक एट्र्याक्सन गर्न सक्ने, सबै मान्छेलाई मिलाउन सक्ने, आफ्नो कुरा त्यसै गरी राख्न सक्ने, त्यस्तो गुण भएको व्यक्तिलाई चुम्बकीय नेतृत्व भनिन्छ। यो शैली त्यस्तो हो। स्पिरिचुअलिटी, स्पिरिचुअल लिडर, आध्यात्मिक दिशामा, आध्यात्मिक वेमा है, आध्यात्मिक भनेको चिन्तन मनन गर्ने, ठिक छ, एउटा आध्यात्मिक, एउटा कुलतबाट अध्यात्मतिर लाने, आध्यात्मिक नेतृत्व भन्ने बित्तिकै अध्यात्मवाद सिकाउने, यस्तो नेतृत्वलाई हामी आध्यात्मिक नेतृत्व भनिन्छ। आध्यात्मिकवाद, स्पिरिचुअलिटी, स्पिरिचुअल बनाउने है, यो राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। अरू धेरै छ है। अब तिमीले यसको अहिलेका नयाँ कुरा गर्ने हो भने त एजाइल लिडरसिप भनिन्छ है। अनि तिम्रो यो के भन्छ हामीले हस्टाइल लिडरसिपको कुरा छ। ल यिनीहरू यो हामीले के माध्यमबाट पढेछौँ, हामीले यसलाई है भर्चुअल लिडरसिप पनि भन्न सक्छौँ, त्यो पनि छन्। कर्मचारीको पीडा बुझी कर्मचारीको समस्या समाधान गर्नको लागि युनियनमा हुनुपर्ने नेतृत्व नै दास नेतृत्व हो। युनियनमा हुनुपर्ने नेतृत्व नै दास नेतृत्व हो, त्यो पनि भन्न सकिन्छ युनियनको नेतृत्व। तर त्यस्तो हुनु पर्यो, हामीको युनियनमा त्यस्ता अग्रगामी छलाङ हो, यति यता ठुलो पानी परेको छ। दिनेश कहाँ छौ दिनेश भाइ तिमी? ल 5 मिनट गफ गरिदिउँ न त अब। ल 5 मिनट एकदम। म त पोखरा, ए लोकसेवाजी पोखरा पानी परेछ, पोखरामा पानी पर्छ नि यार। कुस्मा, ए दिनेश कुस्मा आउने साँच्ची यार, बन्जीको लागि हो। मोरङको कुन ठाउँ भाइ? बेलबारी कहाँ हो जीवन भाइ? मोरङ कहाँ रे तिम्रो घर? मधुमल्ला। ओके ल साथीहरू केही छ? जहाँ जहाँ छौँ, कोठाभित्र छौँ, खाटमा छौँ भन्ने हो क्या यार अति यति बेला त। ल अलिकति फन्नी रमाइलो गर्ने भए गरौँ, केही कसैसँग छ त्यस्तो मसला भने भनौँ, पढेर सुनाउँछु यहाँ। जोकै भने पनि राख्नुहोस्। ल 5 मिनट त्यो पनि गर्न सकिन्छ नि, कोही खतरा जोकवालाले टाइप गरेर हालौँ न। टोटल्ली एग्री सर हो त, छ भने बेडमै हो, सबजना बेडमै हो, झुपु झुपु भइरहेछ, कति बेला सकिन्छ? मैले भन्दा पनि त ल खाटमा बस्ने बस्ने पढ्ने सर, खाटमा बस्ने पढ्ने हो त।
भएको छैन, त्यो त भएको छैन। Sir, I'm from Pavitra Rai र पवित्र, यस्तो गर न, छुर्पी एक लट छुर्पी माग्नु पर्ला तिमीलाई जाडो महिना लागेपछि चौरीको। ल, म कुर्सीमा छु सर। राज, ओके, म कुर्सीमा। ल, कुर्सीमा भएको माने हेयर स्टाइल खतरा सरको। मेरो हेयर स्टाइल होइन यार, यो केही स्टाइल होइन, फुलेर हो। मलाई यस्तै सबैभन्दा सिम्पल मान्छे म हो। मलाई केही स्टाइल छैन, न म कहिले कोर्छु न के गर्छु, काटिदिन्छु कि फुल्छ यता यसो काट्छु, ब्लेड लगाइदिन्छ, त्यहाँ गयो भने त्यो सर यो फुलेको हटाउनु, मेहन्दी लगाउँदिनँ, के गर्नु, यस्तै छ, तनाव छ आज भने। ग्रिन टी पनि ओके। ल, उलाबारीबाट 10 किलोमिटर उत्तरमा चाहिँ थाहा छ राजा मलाई मधुमल्ला। सिम्पल लिभिङ I think हो सर, हो एकदम। थिङ्किङ चाहिँ हाई हाई पनि एम्बिसन छैन मसँग धेरै, ए गाडी चाहिँ आफू आफू काम गरेर खाऊ भन्छु, त्यस्तो खालको मान्छे हो म। बुवा आमालाई चाहिँ म एकदम रेस्पेक्ट गर्ने हो, सबैले गर्न सिक्नु होला। काम कमले काम गर्यो होइन, बुवा आमालाई चाहिँ एकदम माया गर्नुपर्छ लाइफमा, एकदम आफ्नो रेस्पोन्सिबिलिटी नबनेर त्यसलाई एउटा भाग्यको रूपमा लिनुपर्छ। ल है, बुवा आमालाई चाहिँ एकदम चाहिँ भोलि जत्रो मान्छे बन्नु होला, जे बन्नु होला, यो एउटा चाहिँ मोरल लेसन हो। बुवा आमालाई रेस्पोन्सिबिलिटीको रूपमा लिने होइन, एउटा बुवा आमासँग बस्न पाउनु, बसेर त्यो फ्यामिलीलाई नै लास्टमा एन्ड गर्न पाउनु भनेको एउटा भाग्य हो। त्यसलाई चाहिँ त्यसरी लिनु। म त्यही चाहिँ एउटा एथिक्स बोकेको मान्छे हो है। ल, अरू छ केही छ भने? कामको प्रेसर त अत्याधिक हुन्छ, लास्ट प्रेसर हुन्छ, यति धेरै टार्गेट हुन्छ, मान्छे पाइँदैन बजारमा, कर्जा खोज्ने मान्छे छैनन् भाइ बहिनी, गाह्रो छ, कामको प्रेसर हुन्छ, अरू धेरै भिड हुन्छ। होइन, मेरो अलिक पहिल्यै फुलेको हो। ए कामको प्रेसर, क्लासेस, लेस स्लिप, त्यस्तोमा पनि हजुर जसरी ह्याप्पी हुने फर्मुला भनिदिनुहोस्। एकदम कुरो एक टाइम निकालेर दिनमा 1 घन्टा हार्ड एक्सर्साइज गर्ने, एकदम हार्ड एक्सर्साइज। म खतरा एक्सर्साइज गर्छु, म एकदम थोरै सुत्छु, एक्सर्साइज गर्छु। अनि तिमीले चाहिँ यो बाहिर खानेकुराहरू नखाने, अनि घरको खानेकुरा खाने। बाहिरकोमा एउटा आइडिया सेयर गरेँ, मैदावाला खानेकुराहरू पुरै अभोइड गर्नुहोस्, बढी चिल्लो खानेकुरा र बढी नुन अभोइड गर्नुहोस्, चिनी अभोइड गरिदिनु टोटल, चिनी, चक्लेट सक्लेट, केक सेक, चिनी भएको आइटम पुरै अभोइड गरिदिनुहोस्। त्यो गर्ने बित्तिकै तपाईँको हेल्थ, तपाईँको माइन्ड साफ हुन्छ। खाँदाखेरि थोरै थोरै खान सकेसम्म यसो मेडिटेसन गर्न सकिन्छ भने पढ्ने विद्यार्थीलाई मेडिटेसन गर्ने। मेडिटेसन भनेको खालि फेरि ध्यान गर्न त मलाई आउँदैन होइन, एकदम फ्रेस माइन्ड भएर जुन बेडमा सुत्छौ सिरानी नराखिकन भुइँमा एउटा पातलो तन्ना बिछाएर भुइँमा मजाले सोचेर सुत्यो भने पनि यो पनि मेडिटेसन हुन्छ। अथवा लङ ब्रिदिङहरू लिने बेला बेलामा यसो मुभ गरिरहने। फर्स्टमा बिहान चाहिँ अलिक छिटो उठेर हिँड्नु भन्दा पनि कुद्नु, एक्सर्साइज गर्नु न केही अलि हार्ड एक्सर्साइज, नजिक जिम छ भने चाहिँ जिम जोइन गर्नु मिल्छ भने धेरै पैसा लाग्ने होइन है, 500 रुपियाँमा पनि पाइन्छ, 1000मा पनि पाइन्छ, शरीर पनि बन्छ, हेल्दी पनि बन्छ। सबभन्दा धेरै चाहिँ हामीलाई नि चाहिँ सेरोटोनिन निकाल्नु छ। सेरोटोनिन सबभन्दा बढी निस्किने भनेको सेरोटोनिनको भाइरस चाहिँ जिमबाट आउँछ कि जिम गर्दा जति ह्याप्पी मान्छेले धेरै कुराबाट डिस्ट्र्याक्ट भइन्छ, त्यो गलत ट्र्याकमा हिँड्नलाई रोक्ने एउटा एकदम डिसिप्लिनवाला चाहिँ काम पनि हो। म यहीँ जान्छु तर धेरै हार्ड हेभी गर्दिनँ, त्यस्तो गर्छु म है। मेन चाहिँ म 1 घन्टा निकाल्छु, बिहान क्लास सकेपछि म जोइन गर्छु, जति बेला जोइन गर्दा नि हुन्छ यो। अथवा चाहिँ एकदम काम छ, टाइमै मिल्दैन भने पनि टाइम भनेको आफ्नो हो। अनि पढ्ने भन्दा पनि धेरै चाहिँ लेख्ने, धेरै डिभोट गर्ने भन्दा पनि सबै सिलेबस टिचरहरूले पढाउनुहुन्छ। कति कुराहरू चाहिँ आज पढेको आजै बेलुकी सुत्ने बेलामा सम्झिदिने, बिहानको र अहिलेको सम्झिने, याद गर्न ट्राई गर्ने, त्यसबाट पनि धेरै लर्न हुन्छ। पढिरहनु, दिनभरि पढिरहनु भन्दा पनि सम्झिनु मेन हो। सम्झिनु भनेको थप्दै जानु हो, एडिसन हुनु हो। आज के पढेको भन्ने कुरा चाहिँ आजको क्लासमा यो यो टपिक पढ्यो, सरले यो कुरा सिकायो भनेर त्यसलाई सम्झिनु भनेकै त्यो चाहिँ स्टडी भनेकै प्लस गर्दै जाने हो क्या। दिनभरि किताब त पल्टायो, एउटा च्याप्टर भ्याउँछु, दुईटा भ्याउँछु आज भन्यौ, तर यहाँ के पढ्यौ भन्ने कुरा छेउ न टुप्पो भयो भने यसले एडिसन भएन। तिमी भोलि फेरि दुईटा भ्याउँछौ, के पढ्यौ भन्ने कुरै नभइकन बरु यति पढ याद गर, यति पढ याद गर, यत्रो त पढ्यौ केही पनि नआउनुभन्दा यति कम्प्लिट गर्दै जाऊ, रिमेम्बर गर्दै जाऊ। यसरी गयो भने अझै टाइम छ, 2 2.5 महिना 3 महिना नियर अबाउट टाइम होला, त्यतिभित्र एकदम राम्रो गर्न सकिन्छ। मेडिटेसन, खानपान र एक्सर्साइज। विपासनामा गएर गर्नु पर्दैन त्यस्तो, विपासनामा गर्नु पर्दैन त्यस्तो मेडिटेसन तिमीले गर्न सक्दैनौ, त्यो बहुत हार्ड हुन्छ है। त्यस्तो मेडिटेसनहरू गर्नु जरुरी छैन। मजाले बसेर फ्रेस भएर एक्सर्साइज गरेर आएर फ्रेस भएर एकदम शान्त ब्ल्याङ्क बन्न कोसिस गरे पनि भइहाल्छ। त्यति बेला पढेको कुरा सम्झे पनि हुन्छ। सबैभन्दा राम्रो उत्तम भनेको मैले एउटा अभ्यास सिकाइदिएँ, सोधिहाल्नुभयो। राति सुत्ने बेलामा सबैको काम सकाउनुहोस्। तपाईँ एउटा श्रीमती हो, श्रीमानसँग समय दिनु पर्ला, बच्चालाई समय दिनु पर्ला, सबैलाई समय दिइसकेपछि 5 मिनट 10 मिनट राति पनि आफ्नो लागि टाइम निकाल्नुहोस्। त्यति बेला के गर्नुहोस्, बिहानदेखि बेलुकीसम्म मैले राति यो बेड टाइमसम्म के के गरेँ भन्ने कुरा सरर सम्झिनुहोस्, हरेक दिन सम्झिनुहोस्। तपाईँको मेमोरी पावर स्पिड हुँदै जान्छ। तपाईँले 15 दिन एक्सर्साइज गर्नुहोस्, अभ्यास गर्नुहोस्, यो 15 दिनमा तपाईँ यति सम्झिने बन्नुहुन्छ, पढेको कुरा पनि सम्झिने बन्नुहुन्छ। र पढ्ने बेलामा थोरै कन्सन्ट्रेसन पनि दिन्छु है, म यो पढ्न लागिरहेको छु अनि बुझेर पढ्ने बानी गर्नुहोस्, धेरै राम्रो हुन्छ। ल त्यसले पनि राम्रो हुन्छ। तर त्यस्तो विपासनाहरू ओसोहरूतिर गयो भने के हुन्छ भने हामी डिपेन्ड गर्छौँ क्या, त्यतै जान खोज्छौँ, त्यतै जान मन लाग्छ। त्यहाँ गयो भने रमाइलो हुने, फेरि घर आइसकेपछि त्यो फेरि सेम पोइन्टमा आउने त्यो हुन्छ। त्योभन्दा बेटर जहिले पनि आफै ह्याप्पी हुनु, मेन त ह्याप्पी हुनु पऱ्यो, स्ट्रेस लिनै भएन। जतिसुकै तनाव आयो भने त्यस्ता तनाव आउँछन् जान्छन्, दुनियाँमा संसारलाई छ भन्ने हुनु पऱ्यो। र अरूलाई हेरेर अरूको जस्तो बन्ने होइन, आफू आफ्नो जिउने भने मस्त ह्याप्पी भइन्छ। ल ल okay Dipa Neupane, thank you. हजुरले पढाउनु सुनचाँदीको कानुनी व्यवस्थाको आएको थियो, एनआरबी क्यासमा राम्रो भयो, के हुन्छ रिजल्ट? अब मैले पढाइदिएको थिएँ सबै एनआरबीको। ल ओके, ल ल thank you. नाम निस्किन्छ होला भाइ त्यसो भए। म त 12 बजीतिर सुत्छु, 5 बजी उठ्छु। सोध्नुपर्ने लास्ट आज मात्रै पढेको हो। आज जोइन भएको बहिनीले 2-3 अगाडिको भिडियो हेर्न सक्नुहुन्छ, लास्टमा रिभिजन पनि हुन्छ त्यस्तो पऱ्यो भने। हस् ल सबैलाई good night, thank you so much.